तपाईँको विवाहमा माइती घरबाट कोही पनि आउनु भएन, आमा पनि आउनु भएन, तपाईँलाई अनुमाउन पनि आउनु भएन, किन र?
अब भागेको पनि होइन, हामी सल्लाह अनुसार अब भनिहाल्नुभयो, अब हामी माया गर्छौँ एकअर्कालाई, अब यस्तो टिकटक कि त हालिरहन दिनु, हाल्छौँ हामी, यही फिल्डमा छौँ, हामीलाई यही फिल्डमा केही गर्नु छ, हामी ब्याक हुँदैनौँ, कि त अब बिहे गर्नु भनिहाल्नुभयो, हामी गर्छौँ, तपाईँहरूको इज्जतमा दाग लाउँदैनौँ भनेर, अनि हामी यसरी बिहे गर्दैछौँ भनेर रोल्पा गयौँ।
माइती बिना नै विवाह गर्नुभयो, गाउँमा गएर विवाह गर्नुभयो।
हजुर, मलाई कुनै पछुतो नि लागेन दाइ।
कहिलेकाहीँ त अब फेरि यस्तो पनि हुन्थ्यो, अब कामबाट पनि हिँडेरै आउनुपर्ने के, अब 20 रुपियाँ 30 रुपियाँ दिने, अब गाडी भाडा नै नपुग्ने के। जस्तै अब वसुन्धरा बस्छु भनेपछि जाउला खेल लगन खेल उता धेरै टाढा काममा पठाउने, 20 रुपियाँ मात्रै दिने के।
हो र?
हजुर, अनि त्यस्तै अनि
छोरा मान्छे रुँदैनन् भन्नुहुन्छ होइन, उहाँ नरोको दिन हुन्न कि यस्तो कुरा गऱ्यो भने। अनि उहाँलाई देख्दा चाहिँ अब चाहिँ मलाई यस्तो लाग्छ, बरु मैले केही गर्न सकौँ नसकौँ, उहाँलाई चाहिँ हिरो भएको हेर्ने सपना छ। जे होस् अनमोल केसी जस्तो सुन्यो भने त अझै लामो छ कि दाइ कथा त कति हो कति।
फिल्मको हिरो है भनेको त्यो सङ्घर्ष चाहिँ उहाँले धेरै गर्नुभएको छ।
काम गर्दै अनि त्यतिखेर पनि अब पैसा त्यति नहुने के, फेरि ठग्ने, काम गर्ने दिनभरि काम गर्ने, त्यसपछि 200 रुपियाँ दिने, अनि कहिले 100 रुपियाँ दिने, त्यही पैसाले गुजारा गरियो। गुजारा गर्दा गर्दा अनि त्यसपछि फेरि रहर जाग्यो,
सुन्नै नसक्ने शब्दहरू पनि सुनियो होइन दाइ, त्यत्तिकै नर्मल मान्छेहरूले नै हाल्छन् त, अरूकोमा आउन्न, हाम्रोमा त अरू नचिनेको मान्छेले मन पराइदिने, आफ्नो मान्छेले त भित्रभित्रै म्यासेज गर्ने के हो तेरो पारा यस्तो किन गर्छस्, अब म यो फिल्डमा हिँडेपछि त सहन सक्नु पर्दैन र।
पर्यो। तपाईँको माइती जब तपाईँलाई जन्म दिने बुवा, तपाईँको आमा तपाईँको अगाडि नहुँदा त नमजा त भयो होला नि त एउटा छोरीमा, भएन?
मलाई त भएन दाइ, जेसुकै भनौँ न होइन, मैले जुन बेलादेखि मेरो फ्यामिलीको ब्याकग्राउन्ड पनि थियो कि मलाई अगाडि ल्याउनै सक्ने, मैले देखेको सपना पुरा गर्न उहाँहरूले कहिले पनि चाहनु भएन क्या दाइ। मलाई त कहिले रिग्रेट हुँदैन यो कुरामा। बाबाआमा हुन् मान्नुपर्छ, बट चाहिएको बेला नगरेपछि कस्तो बाबाआमाले त मान्नु पऱ्यो नि त होइन, सक्नेसम्म त गरिदिनु पऱ्यो नि त। भोलि मेरो छोराछोरी होला, म त गर्छु दाइ, उनीहरूको रहर अनुसार चल्न दिन्छु।
एउटा गोरा धोएर खाने, गोरा धुने जस्तो पनि पाउँछस् त भन्ने त्यसरी नै भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यस्तो भन्दै अनि त्यसपछि उसलाई
होइन, उहाँहरूले नबुझेर हो, यत्तिको मान्छे त मैले बाहुन पनि पाउन्न, बाहुन खोइ नि।
त्यसलाई छोड, के भन्छन् सरकारी जागिर खोज्ने के, सरकारी जागिर। अनि सरकारी मैले एउटा केटा खोजिदिएको छु, मामाले खोजिदिनु भएको छ, त्योसँग बिहे गर, त्योसँग जस्तो भए पनि स्वीकार्नुहुन्छ उहाँले, त गाउँमा आइज, त्यसलाई छोडिदिए भन्ने के। बिहे हुनुभन्दा 2 दिन अगाडि गाउँ लाग्नुभन्दा त्यस्तो भन्ने नि।
ला हो, झन्डै छुट्टिसकेको रहेछ नि त जोडी त।
एकचोटि चाहिँ यस्तो पनि भएको थियो, के भन्छन्,
पुरा भयो बे गर्ने सपनी मेरो, बे गर्ने सपनी, राधे पोइको बुढी हो म पनि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल।
देउरानीको राधे अनि सँगै अब गायिका लक्ष्मीको वैवाहिक जीवन सुरु भएको खबरले अत्यन्तै खुसी लागेको छ। मेरो पोडकास्ट कसरी सुरु गरौँ भन्ने भएको छ। सुरुवातमा वैवाहिक जीवनको शुभकामना दिएँ है त दुवैजनालाई।
धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
प्रशान्तको सिरियल त हेरेकै हो, अझ हेर्नेहरूको लागि त तपाईँको जोडी, रियालिटी जोडी आज हेर्ने त्यो एउटा मौका पनि मिलेको छ होइन? थाहै नदिई विवाह गर्नुभयो, कसको कसको हतार हो यो, प्रशान्तको कि लक्ष्मीको?
हजुर, हतार त त्यस्तो होइन, अब परिस्थिति
कस्तो प्रस्तुति बन्यो यति छिटो?
अब त्यस्तै अब
हामी चाहिँ अब मैले भनिहालेँ, हामी चाहिँ अलिक सोसल मिडियामा एक्टिभ हुन खोज्ने, अब दुवैको चोइस भएर टिकटकहरू बनाउन, उहाँ त अलरेडी सिरियलमा भइहाल्नुभयो।
हस् हस् हस्। ए भेटघाट भएर टिकटक चाहिँ आइरहेको थियो?
अनि टिकटक बनाउन मन लाग्ने, अरूको चलेको देख्दा ल हाम्रो नि हुन्छ कि, हामीसँग नि कला छ ल है बनाऊँ भन्ने। अनि हाम्रो फ्यामिलीलाई चाहिँ के हो तिमीहरूको सम्बन्ध भनेर चाहियो, अनि ल यही हो भनेर देखाइदिएको।
ए बिहे नै गरेर देखाइदिनु हो। ए टिकटकले विवाह भयो, टिकटकमा भिडियो बनाउँदा बनाउँदै
हजुर, त्यस्तै भनौँ।
टिकटक बनाउँदा बनाउँदै अब माया बस्यो भयो।
बस्यो, माया बसेर विवाह भयो। प्रशान्तको अभिनय चाहिँ यति धेरैले रुचाउनुहुन्छ। तपाईँ अहिले पनि देउरानीको लिड क्यारेक्टर होइन?
हजुर,
तपाईँको श्रीमती को हुनुहुन्छ त्यहाँ चाहिँ?
पहिले चाहिँ सुरुमा चाहिँ अलिक चेन्ज भएको छ, मिना रुम्बा थियो, अहिले चाहिँ अर्को छ कान्छी, अर्को लिएको छन्
हजुर हजुर, कान्छी अर्को श्रीमती ल्याइसक्नुभयो?
अर्को श्रीमती, त्यही ठाउँमा अर्को रिप्लेस।
रिप्लेस गर्नुभयो। ए कति कति भागदेखि सुरु गर्नुभयो तपाईँले?
म चाहिँ 22 भागदेखि गएको,
अहिले पर एपिसोड भनौँ न एक हप्तामा कति जति भ्युवर्स हुन्छ?
अहिले 9-10 लाख।
हुन्छ है रेगुलर।
हजुर रेगुलर।
पैसा समयमै पाउनु भएको छ तलब?
हजुर पाइरहेको छु।
पाइरहनु भएको छ।
हजुर
अब त जोडी नै बनाइसक्नुभयो। अब तपाईँलाई मन पराउनेहरूले ओहो उसको त अर्कै भइसकेछ भनेर चित्त दुखाउने होला नि त आजबाट, औपचारिक रूपमै होइन?
हो त्यस्तो भइरहेको छ होइन।
होइन, अब भइरहेको छ होइन, अगाडिसम्म त सिरियलको जोडी थियो, अब त रियलको जोडी भयो नि त है।
हजुर अब रियलको जोडी। हजुर
लक्ष्मी, कसरी भेट भयो हाम्रो प्रशान्तसँग तपाईँको?
हाम्रो चाहिँ म नि यही फिल्डमा थिएँ, म्युजिक भिडियोहरू गरिरहेको थिएँ, कहिले लाइभ दोहोरी गाउने कहिले म्युजिक भिडियो गर्ने। अनि उहाँले गर्न लाग्नु भएको रहेछ, अनि मलाई म्यासेज गर्नुभएको थियो, एउटा भिडियो गर्नु छ, तपाईँ राम्रै लाग्यो, के छ टाइम गर्नुहुन्छ त भन्नुभएको थियो। अनि हेरौँ अब भनेको थिएँ, अनि त्यत्तिकै चिन्जान भयो।
अनि सुरुमै उहाँले गीत खेल्न मान्नुभयो कि टाइम लाग्यो तपाईँलाई फकाउन?
अब साथी चाहिँ हामी पहिलेदेखि रहेछौँ फ्रेन्डमा। त्यसपछि मैले म्यासेज गरेँ, एकचोटि सोधी हेरौँ न त के भन्छ नयाँ मान्छे अब भनी हेरौँ भनेर भनेको, म्यासेज गरेँ, रिप्लाई आयो। मैले यस्तो यस्तो गीत गर्दैछु, के छ तपाईँको टाइम भनेर सोधेँ। अनि छ टाइम छ मसँग भन्नुभयो। अनि त्यसपछि उतिखेर मैले तपाईँ नै भनिदिएँ, अहिले चाहिँ अब तिमी भन्थेँ होइन। त्यस्तै गर्दाखेरि अब ओके भइरहेको थियो। फेरि ओके भइसकेपछि अब म चाहिँ नाइट काम गर्छु, दिनमा सुत्न सक्छु, फोन चाहिँ उठ्दैन भने, तर फोन पनि उठेन क्या, धेरैचोटि कल गरेँ अनि सुटिङ छ तर फोन उठ्दैन।
ला भोलि बिहान सुटिङ छ,
ल अब डिएस पनि हेर्नु पऱ्यो नि त, अब डिएसहरू हेर्नुपर्ने थियो, 6-7 बजीसम्म फोन उठेन। त्यसपछि उहाँ उठ्नु भएर अनि त्यसपछि रिसिभ भयो। त्यसपछि
गाली त गर्नु भएन सुरुमै?
तपाईँको के हो यस्तो यस्तो भन्नु भने, अनि त्यसो त्यस्तै भयो, त्यसपछि ओके भयो, बिहान सुटिङमा गइयो त्यसपछि त्यसरी।
ए त्यसपछि उहाँले ओके भयो। अनि विवाहसम्मको जीवनको कुरा नि जोडौँला होइन।
हजुर हजुर
पहिलो गीत सुटिङ भयो, त्यसपछि कति समयपछि फेरि सम्पर्क भयो तपाईँहरू दुईको?
कुरा हुँदै गयो, अब के भन्छन् अब कामहरू गरिराख्नुपर्छ, राम्रो छ भने त्यसरी नै अब
गीत रिलिज भएपछि मात्र बोल्नुभयो क्या एकैचोटि? कि त्यो गीत अहिलेसम्म रिलिज भएको छैन?
त्यस्तै थियो भइसक्यो। रिलिज त एक हप्तामै भइसक्यो।
एक हप्ता त्यसपछि अलि बढी हुन थाल्यो भेटघाट बोलचाल कि?
हजुर बोलचाल भयो, भेटघाट भन्दा नि बोलचाल भयो।
अनि तपाईँले टिकटकमा त 6 महिनादेखि नै भिडियो बनाइरहनु भएको छ कि ए अलि पछि बनाउनु भयो?
भिडियो चाहिँ हामीले बनाइरहेको थियौँ,
हाम्रो
कति भएको थियो?
1-2 महिना भएको थियो।
ए
त्यसपछि एकचोटि भेटेर टिकटक बनाऊँ न त के भन्छ आफ्नो गीतको पनि प्रमोसन हुन्छ भनेर बनायौँ। त्यसपछि टिकटक दर्शकहरूले रुचाउनु भयो अनि जोडी राम्रो भन्नुभयो।
हजुर,
त्यसपछि अब बनाइराखौँ भनेर अनि त्यसपछि बनाएर सुरु भयो।
तपाईँले टिकटकमा चाहिँ इन्टरकास्ट भनेर राख्नुहुँदो रहेछ, मैले भिडियोहरू पनि हेरेँ।
हजुर ए
अनि उहाँ खड्का तपाईँ अधिकारी कसरी इन्टरकास्ट भयो भनेर सबैले सोधिरहेको हुन्छ?
अधिकारी मलाई नि खासै इन्टरकास्ट जस्तो त लाग्दैन थियो पहिला, एकचोटि ल हालिहेरौँ न भनेर हालियो, अनि फेरि त्यो प्रुफ चाहिँ भयो कि अब हाम्रो मम्मीहरूसँग कुरा भयो होइन, बिहेको लागि हामी घरबाट गरिदिँदैनौँ, तिमीहरूको जात मिल्ने भए खुट्टा धोएर गरिदिन्छौँ भन्नुभयो। रहेछ नि त इन्टरकास्ट होइन र, अब हामी बुझ्ने मान्छेलाई त लाग्दैन बट अनि
त्यही त, किनभने छेत्री र ब्राह्मण भन्छ क्या, तपाईँहरू त पण्डितको छोरी होइन, अनि त्यो भएर पनि भने कि भन्ने भयो।
हजुर हजुर हजुर, तर हामीले चाहिँ त्यत्तिकै हालेको छेत्री बाहुन लेखेर, हुन पनि हो उहाँ छेत्री म बाहुन, अनि एकदमै रुचाइदिनु भयो कि राम्रो कमेन्ट गरिदिने अनि हालेको।
ए ए
बरु अहिले नराम्रो कमेन्ट गर्नुहुन्छ, अझ अब हामीले बिहे गऱ्यौँ आफन्तहरू आउनुहुन्छ खुट्टा तान्न,
के भन्नुहुन्छ?
कमेन्ट त देखि साध्य हुँदैन, हाम्रै लागि भिडियो बनाएर हालिदिनुहुन्छ, आफन्त भन्ने कि त्यस्तोलाई के भन्ने।
ए ए
अब मैले बिहे गरेँ नि त, अब त्यत्तिकै अब हाम्रो परिवारभरि कसैले यसरी बिहे गर्नुभएको छैन कि।
ए बाहुनको छोरी बाहुनसँगै पण्डितको छोरी होइन, अब के भन्छ भुर्तेलहरू के के भन्छन् होइन तपाईँहरूको?
हजुर त्यो पनि भयो। अनि अलि मैले पश्चिमतिर बिहे गरेँ, म पूर्वको मान्छे, अनि त्यो पनि भयो। अनि हामीले धेरै टिकटक हाल्ने, हामीले अब फ्यान फलोइङ पायौँ नि त, त्यो देखेर ज्यालेस भएर हो कि
कति छ तपाईँको फ्यान फलोवर्स?
हाम्रो त अब त्यस्तो हाम्रो लागि त त्यो धेरै हो होइन, एक महिनामै हामीलाई 10,000भन्दा धेरै हुनुहुन्छ टिकटकमा, एक महिना मात्रै हो हाम्रो टाइम अहिले धेरैमा।
ए ए तपाईँहरूको भेटघाट भएको, मतलब टिकटक बनाउने गरी भेटघाट भएको चाहिँ एक महिना मात्रै भयो।
हजुर
ए खासै लामो समय नै होइन रहेछ।
होइन, बोलेको चाहिँ 6 महिनादेखि हो, टिकटकमा चाहिँ अनि एक महिना भयो।
एक महिना डेढ महिना जति भयो होला।
ए ओके।
टिकटक चाहिँ। हजुर
अनि तपाईँ त पहिलादेखि नै कलाकार होइन, मतलब दोहोरी क्षेत्रमा उहाँ रोल्पा जस्तो त्यो दुर्गम ठाउँबाट आउनुभयो।
हजुर हजुर
तपाईँलाई पहिल्यै अब केही कुरा त हुन्छ नि, मन पराउनुभन्दा पहिले तपाईँले मन परायो कि उहाँले मन पराए, के थियो त्यो चाहिँ?
मैले मन पराएको।
ए तपाईँले मन पराउनु भयो?
हजुर
ए प्रस्तावै तपाईँले राख्नुभयो, प्रेम प्रस्तावै?
हजुर, हामी सुटिङमा भेट भयो अनि मैले नोटिस गरेको एकदम उहाँलाई चाहिँ मैले बयान मात्र गरेको होइन कि आफ्नो मान्छे भएर साँच्चै हुनुहुन्छ पनि यति धेरै मेहनत गर्नुहुन्छ होइन।
हजुर।
उहाँको त्यस्तो ठाउँबाट आएर यस्तो प्रगति त कसैले गर्न सक्दैन।
हो
उहाँलाई चिन्ने मान्छे हरेकले भन्नुहुन्छ कि अहिले पनि राम्रो मान्छे भेटेछौ तिमी जस्तो चुलबुलेले भन्नुहुन्छ।
हो। ए भनेको
अनि एकदम धेरै आफ्नो काममा उहाँको सँगै गएको साथीले मलाई लभ लेटर लेखेर पठाउनु भइसक्नु भएको थियो। बट उहाँ यति सोझो सिधा साँच्चै लप्पन छप्पन छैन। उहाँको फ्यान फलोइङ हेर्ने हो भने होइन यति फ्लर्ट गरेर हिँड्ने टाइपको उहाँको साथीहरू त्यो टाइपको छ नि, तर उहाँ यति सिम्पल, त्यहीबाट म चाहिँ एकदम
ए भनेको उहाँको साथीले तपाईँलाई लभ लेटर पनि पठाए सुरुमै? त्यो कुरा नि भन्नुभयो उहाँलाई?
भनेको।
ए त्यो सुटिङकै दिनमा भेटघाट, मतलब पहिलो गीतको सुटिङकै बेलाको लभ लेटर चाहिँ के कपीको पानामा कि मोबाइलमा?
हजुर त्यो सुटिङ भइसक्यो, उहाँको साथी पनि जानुभएको थियो।
ए हजुर।
अनि सुटिङमा नि मेरो ब्यागहरू बोकेर हिँडिरहनु भएको थियो, त्यतिकै जिस्काइरहनु भएको थियो। बट वास्तै गरेन, म त उहाँलाई हेरेर बसिरहेको थिएँ, उहाँसँगै भएको थियो नि त, अलिकति अट्र्याक्सन टाइप पनि भयो अब यो एजले गर्दा नि होला।
ए ओके।
अनि पछि हल्का कुरा हुँदै गयो, म जिस्किनु खोज्दै उहाँ बोल्दै नबोल्ने, कुरा गरौँला कुरा गर्दै जाउँला बिस्तारै भनेर भन्नुहुन्थ्यो। अनि उहाँको साथी चाहिँ म त तिमी त कति राम्रो इधर उधर भनेर अनि कापीको पानामा लेखेको फोटो खिचेर मलाई पठाउनुहुन्थ्यो कि लभ लेटर।
ए ए पहिला मतलब फेसबुकमा साथी भएर ए त्यो चाहिँ हेर्नुभयो?
हजुर होइन, जिस्केर त्यस्तो सिरियस फ्लर्ट गरिने टाइपले।
ए जिस्केको, ओके। मतलब ओके, मतलब अब त्यो जे भए पनि भनौँ न होइन, तपाईँलाई त्यति धेरै मन पर्यो उहाँ प्रशान्त होइन?
एकदमै।
प्रशान्तको चाहिँ त्यो बेलामा सिरियल आइसकेको थियो कि के थियो?
उहाँको त भयो 3-4 वर्ष।
3-4 वर्ष भयो है।
सिरियल त मेरो पहिले भइसकेको थियो, यसै गीतको त भर्खरै भनौँ न 6-7 महिना, गीत आएको 5 महिना भयो, अब जस्ट
सिरियलमा त यत्रो लामो मेहनत गरिसक्नुभयो तपाईँले त्यसो भए प्रशान्तजी।
7 वर्ष भयो यो हजुर यो फिल्डमा।
7 वर्ष। सुरुमा कुनबाट गर्नुभयो?
पहिले सुरु मैले फुट्या चस्मा भन्ने थियो, एकजना खबपु पुन मगर खट रोल्पाकै, त्योमा चाहिँ अब चिनजान भन्दा पनि अब यसो भेट्ने, अब मैले फेसबुक मेसेज गरेँ, मलाई पनि यस्तो रहर छ, एउटै ठाउँको मान्छे हुनुहुँदैछ भनेर मैले रिक्वेस्ट गरेँ।
ए ओहो ओहो,
अनि सिरियल खेल्दाखेरि त पैसा लाग्छ,
अझ नजिक राखेर बोलौँ, तान्दा हुन्छ माइक अझ।
यति पैसा लाग्छ, पैसा तिर्न सक्छौ भने आउनु त, रोल सानो सानो रोल दिन्छु भनौँ भने पैसा
कसले?
त्यही अब टिमको मान्छेले, टिमकोसँग कुरा भयो, अनि पैसा तिरेर पनि सुरुमा स्टार्ट गर्यो।
ए हजुर, ए हो हिरो बन्नलाई।
हजुर हजुर।
अनि
अनि पैसा तिर्यो, पैसा तिर्दा पनि एउटा सानो एउटा डायलग दिन्थ्यो होइन, त्यही पनि आफूलाई खेलेको रहर पुरा भयो जस्तो लाग्थ्यो।
पुरा भयो।
त्यस्तै खेल्दै खेल्दै गयो
यसरी बुझौँ, तपाईँले एक्टिङ क्लासमा पैसा तिर्नु पर्थ्यो, सिरियलमै तिरेर भए पनि खेल्न पाउनुभयो नि त कम्तीमा।
सिरियल। हजुर त्यस्तै भयो।
अनि
अनि त्यसपछि त्योमा गरेँ, त्यो गर्दा गर्दै अरूमा पनि अब यस्तो यस्तो म रोल दिन्छु, काम पनि गर्नुपर्छ भनेर लाइट पनि काम गर्यो, लाइट समाएर बुमहरू हजुर त्यो लाइट समातेर बुम समातेर गऱ्यो होइन।
ए लाइट समातेर पनि गर्नुभयो?
त्यो गर्दा पनि पैसा चाहिँ आउँदैन थियो, हिँडेर क्या रुमदेखि हिँडेर गइन्थ्यो कि 2-3 घन्टाको बाटो हिँडेर गइन्थ्यो।
ए
अनि फेरि बेलुका कहिले रोल नहुँदाखेरि म रुँदै पनि आउँथेँ कि फेरि रोल नदिँदाखेरि।
ए
अनि त्यसपछि त्यस्तै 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 हुँदा हुँदा अनि काम गर्दै गइयो।
कुन कुनमा खेल्नुभयो त पछि पछि?
पछि पछि त्यसपछि अति भयो पनि गऱ्यो,
ए अति भयो।
जोडिँदै गयो, गाह्रो छ भने अब सानो सानो रोल अब काम पनि गरियो, त्यहाँ काम गर्दै गइयो, काम लाइटको काम एउटा सानो भटभटे
ए लाइट बोक्ने अनि गाह्रो छ भने खेलिदिने। गाह्रो छ भनेको हाम्रो भटभटेको। ए खेल्नुभयो त्यहाँ नि? ओके।
त्योमा पनि अब सानो रोल दिनुहुन्थ्यो होइन। उहाँ चाहिँ एकदम राम्रो के, अब के भन्छ होस् रोल सानो भयो भने आफूलाई चाहिँ उ गर्ने, त्यसपछि त्यस्तै गर्नु गयो।
हो, माया गर्ने।
अनि त्यसपछि गोलमाल पनि जस सबैसँग काम गर्दै गयो।
अनि
अनि लाइट समात्ने अब यता अब हुन्छ नि अलिअलि, अब कसैले पैसा दिन्थ्यो, कसैले चाहिँ अब रहर त भयो, रहर पुरा गर्नको लागि भए पनि गइन्थ्यो, बोकिन्थ्यो। त्यस्तै
कमेडियन पनि हो तपाईँ?
कमेडी पनि गर्थेँ मैले, एउटा क्यारेक्टर बनाएको थिएँ।
अब देउरानीमा त कमेडियन होइन, त्यहाँ त एकदम सिरियसै हुनुहुन्छ होइन?
होइन, त्योमा त सिरियस हो, सिरियस हो।
ए अनि त्यत्तिकै त्यत्तिकै हुँदै बुहारीमा नि खेल्नुभयो क्या तपाईँले?
त्यही त्यस्तै जोडिँदै गयो।
हाम्रो
अनि काम पनि गर्दै थिएँ, अनि अलिअलि सानो सानो रोलहरू पनि गर्दै गर्दा गएँ।
ए त्यो बुहारीमा नि लाइटम्यानै हो?
सुरुमा त लाइटै हो
ओहो, कस्तो मेहनती हो तपाईँ त।
हजुर सबै।
अनि तपाईँले अहिले यता देउरानी चाहिँ स्टार्टिङदेखि नै हो कि बिचमा?
त्यसपछि बिचमा हो
कति भाग गएपछि?
22 भाग त्यहाँ पहिलेको देवर र देउरानी निस्किसकेका रहेछन्। त्यसपछि निस्किसकेपछि भाइ एकजना दिदीलाई चिनेको थिएँ मैले पहिले, अनि रिक्वेस्ट गर्नुभएको थियो। अनि त्यसपछि रिक्वेस्ट गरिसकेपछि यस्तो यस्तो भएको छ, राम्रो रोल छ भन्नुभयो। अनि त्यतिखेर मैले दिदीलाई चाहिँ ओके भनेको थिइनँ। त्यसपछि फेरि त्यही बुहारीमा गएको बेला विष्णु रिजाल सर चाहिँ त्यहाँ क्यारेक्टरमै जानुभएको थियो।
ओहो।
त्यहाँ चाहिँ ल भाइ म डाइरेक्टर हो देउरानी सिरियलको, योमा त्यसपछि ठुले पनि गरिरहेको छु, काम गर्नुपर्छ है भन्नुभयो। अनि त्यसपछि काम गर्दै गयो। अनि त्यसपछि ठुलेमा लग्नुभयो। ठुलेमा चाहिँ एउटा टङ्के काका बुढो रोल गरेर गाउँ रोल्पाको भाषा अब पश्चिमेली भाषामा गरिरहेको थिएँ। त्यसपछि त्यहीँबाट देउरानी पनि गरियो।
अहिले कति भाग भयो देउरानीको?
168 भाग आयो।
ए यो सबैमा तपाईँ लिडमै हुनुहुन्छ अहिले?
अहिले लिडमै 22 भागदेखि लिडमै छु हजुर।
ओके, कस्तो राम्रो सिरियल पनि हो।
जस राम्रो चाहिँ अब देउरानी गरेरै भनौँ न, एउटा अवसर चाहिँ विष्णु रिजाल सरले एउटा ठाउँसम्म पुर्याउनु भयो।
अहिले तपाईँलाई राम्रै कमाइ छ?
ठिकै अब कमाइ जोस् नाम छ, कमाइ चाहिँ बिस्तारै गर्दै जाने त हो नि, आउँछ त्यो खर्च पानी आउँछ हजुर।
तलब आउँछ नि? ओके, तपाईँले विष्णु सरी तपाईँले चाहिँ ठुले भन्दा पनि ठुले होइन कि के हो तपाईँको त्यहाँ नाम?
अहिले चाहिँ देउरानी हजुर।
अहिले देउरानी। होइन, देउरानीमा चाहिँ तपाईँको नाम के हो अरे?
राधे हजुर।
राधे। यो राधे चाहिँ के कसरी राखेको नाम रहेछ?
राधे चाहिँ राधेश्याम भन्ने थियो, जस्तै राम र राम र श्याम भन्छ नि, त्यो त्यस्तो रहेछ पहिले।
ए हजुर,
अनि त्यसपछि राधे चाहिँ उहाँले राखिदिनु भएको नाम क्यारेक्टरमा सुट हुने भएर उहाँले राखिदिनु भयो।
ए ओके ओके। तपाईँलाई राधे मनपर्छ कि प्रशान्त मनपर्छ?
मलाई तर प्रशान्त नै मनपर्छ।
प्रशान्त है, मिठो लाग्छ है नाम।
हजुर।
अब सिरियलमा पनि उहाँ त्यो क्यारेक्टरमा हुनुहुन्छ, उहाँको जोडी छ, उहाँको त्यो जोडी देख्दाखेरि चाहिँ मन जल्ने चाहिँ हुन्थ्यो कि हुँदैन थियो बिचमा?
हुन्थ्यो पहिलाको देख्दा, पहिलाको बहिनीसँग चाहिँ बिचरा यत्री छ नि त, अहिलेको त कमेडियन जस्तो लाग्छ।
हो, पहिलाको जोडी चाहिँ
एकदम राम्रो थियो, मनलाई नै मन पर्थ्यो त्यो रिल्सहरूतिर आउँदा। अहिलेको चाहिँ खासै म चाहिँ हेर्दिनँ, बट हेर्दा नि पहिलाकोले चाहिँ ज्यालस हुन्छ भने अहिलेकोले चाहिँ केही हुन्न।
ए पहिला चाहिँ ज्यालस हुने, ओहो उसँग लभ पर्ला कि भन्ने डर हुन्थ्यो।
अहिलेकोले चाहिँ हुन्न।
ओके, तपाईँसँग उहाँले तपाईँले नै प्रेम प्रस्ताव राख्नुभयो भन्नुभयो, के भनेर चाहिँ उहाँलाई प्रेम प्रस्ताव राख्नुभयो?
मैले तपाईँ कति राम्रो हुनुहुन्छ अनि लास्टै मनपर्छ अनि I love you भनेर भने, अनि ए अनि यत्तिकै अनि रिप्लाई केही पनि आएन।
उहाँको रिप्लाई के आयो?
अनि रिप्लाई दिनु भन्दाखेरि बोल्दै गरौँ, मलाई राम्रोसँग चिनेकै छैन ऊ चिन भन्नु यता उता। एक महिना डेढ महिनासम्म त केही पनि आएन, बोल्नु चाहिँ हुन्थ्यो तर डराइ डराइ मतलब त्यो मलाई के वास्तै नगर्ने कि।
ए छोरा मान्छे नि छोरी मान्छे जस्तो डराइदिएको? ए यति राम्री हुँदा नि मन नपराएको कि के हो कि यसो भाउ खाइदिएको?
यस्तो हो, के भन्छन् अब यो फिल्ममा अब हुन्छ नि, अब एक दिन माया गर्ने भोलिपल्ट छोड्ने हुन्छ नि त, त्यस्तो भइरहेको छ अब साथीहरूको त्यस्तै भइरहेको छ।
हो
त्यही भएर मलाई यस्तोमा चाहिँ अलिक डरै लाग्थ्यो कि यो फिल्ममा अब कसले फसाउने हो कि के हो कि, अब आज मायाको जस्तो नाटक गरेर भोलि के गर्ने हो भने त्यसो डर लाग्ने कि।
ए त्यही भएर तपाईँले रिप्लाई नै दिनु भएन।
त्यो अब भर्खर अब सुटिङमा भेट भएको छ, अब सुटिङमा भेट हुने बित्तिकै अब मायाको कुरा गर्दाखेरि त अब त्यस्तो होइन कि नाटक जस्तो एउटा फलट गरे जस्तो हुन्छ नि त,
ओहो। ए भनेको उहाँले सुटिङमा भेटेकै दिन I love you भनेर लेखिदिनु भयो?
होइन। त्यसपछि सुटिङ हजुर हजुर, त्यसपछि बोल्दै गएपछि अनि त्यसपछि भन्नुभयो, अनि म तपाईँलाई माया गर्छु भन्नु, अनि ठिक छ माया गर्नुपर्छ, माया गरेको मान्छेलाई टाढैबाट हेर्नुपर्छ, नजिक जानुहुन्न भन्ने त्यस्तै त्यस्तै भन्दै।
7 दिन त गीतै आयो त्यसपछि? ए
अनि त्यसपछि फेरि तपाईँले भाउ खानुभयो यस्तो यस्तो भन्नु, कति छन् होला तपाईँको गर्लफ्रेन्ड भन्ने त्यस्तै कुरा
हुन्छ नि त
हो त, थियो कि थिएन नि त?
बिचरा
थिएन।
ए काठमाडौँ आएर कोहीसँग बोलेको रहन्छ? फेसबुक त पक्कै चेक गर्नुभयो होला तपाईँले।
कोही पनि नै दाइ, कोही पनि नै दाइ, अचम्मै लाग्छ अहिले पनि हेर्नु होइन, साँच्चै भनेको कोही पनि हुनुहुन्न कि।
चेक
लास्टै सोझो हुनुहुँदो रहेछ त्यसो
सँगै गर्नु पर्ने।
भनेको तपाईँले मोबाइल चाहिँ जस्ट चेक गर्नुभयो पछि पछि चिनजान भएपछि?
फर्स्ट टाइम गरेँ। अब कोही नभएपछि त गर्न, कोही छ भने पो कोही छ कि भनेर गर्ने, कोही नभएपछि त के गर्ने,
हजुर, हो, त्यही भएर तपाईँले आफ्नो माया गरेको मान्छे भनौँ न, अब उहाँ नै हो भनेर त्यो हुन्छ नि शङ्का गर्ने त्यो दिमागमै लाउनु भएन।
आउँदै आउँदैन।
अनि तपाईँले प्रेम प्रस्ताव राखेको कति समयपछि चाहिँ उहाँले ओके गर्नुभयो त?
1-1.5 महिनापछि अनि बिस्तारै अलिक मजाले बोल्न थाल्नुभयो। अनि हाम्रो गीत आयो, एक हप्तापछि आयो होला सायद गीत।
ए हजुर,
अनि गीत चाहिँ त्यो फ्यामिलीहरूले नि हेर्नुभयो, अनि उतातिर नि भन्नुभएछ जोडी मिलाएछ इधर उधर, अब गाउँतिर त भनिन्छ नि त। बिस्तारै बिस्तारै अनि अलि पछि 3 महिनापछि भेट भयो हाम्रो टिकटकको लागि।
ए 3 महिनापछि, त्यो पनि टिकटकको लागि। अनि त्यति बेला बल्ल लभ पर्यो कि अझै परेन?
अनि सायद त्यो बेला हजुर त्यति बेला चाहिँ अनि मजाले बोलियो अनि कुरा भयो राम्रोसँग, एकअर्कालाई बुझियो।
ओके, तपाईँ त पहिला काठमाडौँमा बाल गायिका बन्न आउनुभएको, कमला घिमिरे बन्न आउनुभएको।
गायिका म उसको भिडियो हेर्थेँ बहिनीको, उसँग सिरियल पनि खेल्न पाएँ भाग्यले गर्दा होला सायद।
हजुर, कुन सिरियल?
भाउजू सिरियल, रामु बिराई मल्ल।
ए तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो?
हजुर,
ओके, कति भागसम्म खेल्नुभयो?
मैले 3-4 भाग खेलेँ। अनि त्यही त हो नि, पैसै नदिने अनि कसरी बस्ने, बिचरा पैसा दिन नि कला छैन, कसरी दिउँ होइन, उहाँहरूलाई नि दोष त दिन्न, जे एकचोटि खेल्ने अवसर दिनुभयो धन्यवाद। अनि त्यत्तिकै अब नहुने रहेछ भनेर कामै गर्न थालेँ दोहोरीमा नाइट जब।
अहिले पनि गर्नुहुन्छ दोहोरी?
अहिले पनि गर्छु तर अब बिस्तारै गर्दिनँ।
ए विवाह गरेपछि अलिक कम गर्न थाल्नुभयो कि विवाह अगाडि नै छोड्न थाल्नुभयो?
हजुर हजुर, मैले गर्न रहर त होइन है दाइ, त्यस्तो त्यो विचित्र त्यस्तो ठाउँमा गर्न मन त होइन, तर बाध्यता, पैसा पनि हुन्छ होइन, अनि गर्नु परिहाल्यो काठमाडौँ।
परिवार पाल्नु पर्यो होइन, जीवन चलाउनु पर्यो।
हजुर हजुर।
अब त्यसलाई विचित्र पनि नमानौँ, त्यो जिन्दगीको एउटा आयाम जसरी लान सक्यो त्यसरी नै हो नि।
काम
कतिपयलाई काम तपाईँले राम्रो पोजिटिभ रूपमा त्यो कामलाई स्वीकार्नुभयो भने त्यो काम एकदमै राम्रो हो। कतिले नेगेटिभ रूपमा त्यो कामलाई स्वीकार्नु भयो भने नेगेटिभै हो नि होइन। हर पेसामा हो, तपाईँले गर्नुभएको पेसामा पनि गलत होला, मैले गरेको पेसामा पनि गलत होला। तपाईँले राम्रो गर्नुभएको छ भने त त्यो पेसा सबभन्दा राम्रो होइन र?
होइन कि दाइ, यस्तो राम्रो त हो, तर जो मान्छे नि त्यहाँ एकचोटि गएपछि त राम्रो त भन्दैन, म पनि भन्दिनँ, म त्यही काम गर्छु, म भन्दै भन्दिनँ,
हो, भनेको त्यहाँ हेरिने कुदृष्टिहरू स्वभावहरू ठिक लाग्दैन।
त्यो पनि लाग्दैन। अनि जब हामी यहाँ यत्तिकै हिँड्छौँ नर्मल मान्छेहरू, त्यहाँ गएपछि असली रूप देखिन्छ क्या सबै मान्छेको। त्यही भएर त मलाई मम्मीहरूले अरू जेसुकै काम गर, यो नाइट जब नगर भन्नुहुन्थ्यो। अब अरू काम गरेर काठमाडौँमा बाँच्न सकिँदैन, त्यही हुन्छ पैसा।
ओहो,
मैले त त्यही रोजेँ, त्यही गरिरहेको छु।
दोहोरीमा राम्रो कमाइ पनि हुन्छ होइन।
हजुर
तपाईँको फेरि राम्रो गाउन सक्ने कला पनि छ, दोहोरी फर्काउने, त्यो भएर पनि हुनसक्छ होइन।
हजुर,
तपाईँको दोहोरी सुनेको थिएँ मैले, प्रशान्तसँग, अर्को प्रशान्तसँग गाउनुभएको थियो, प्रसन्न पाठकसँग होइन, हो त्यो दोहोरी हेरेको थिएँ।
प्रसन्न पाठक। हजुर
जस तपाईँ हुन त सिन्धुली भइसकेपछि काठे गीतहरूमा अलि बढी फोकस चाहिँ हुनुभयो होइन।
हजुर
अनि तपाईँले त्यो बिचमा होइन यो जस्तो इन्टरकास्टको कुराहरू जोड्नुभयो होइन, बाहुन छेत्री भइसकेको कारणले पनि तपाईँले अघि भन्नुभयो परिवारले चाहिँ अलिक स्वीकारेनन् भन्नुभयो, के भयो त्यो चाहिँ अलिकति तपाईँको यो बिचको विवाहको कुरा गरौँ न। यो 3-4 दिन त भयो तपाईँहरूले विवाह गर्नुभएको होइन, किन तपाईँहरूको परिवारले तपाईँहरूलाई स्वीकारेनन्?
हजुर, हामीलाई नस्वीकार्नुको सुरुदेखि नै भनौँ है, अब हाम्रो पूर्वको मान्छेहरूको चाहिँ खासै टिकटकहरूतिर हाल्न नदिने कि, म चाहिँ अब भाइरल हुन खोज्ने, जसरी भए पनि मिडियामा आउन खोज्ने होइन। मैले हजुरलाई आज कल गरेँ जस्तो हरेकलाई भनिरहेको हुन्छु कि, तर सपोर्ट चाहिँ पाइँदैन कि पूर्वको मान्छेलाई। अनि मैले कोही केटा मान्छे उहाँ पपुलर हुनुहुन्छ, उहाँसँग बिग फ्यान टाइपले हाल्यो भने नि कुरा काट्ने कि घरतिर। अनि मैले अब एक महिनादेखि लगातार भिडियो हालिरहँदा को हो के हो तेरो सम्बन्धमा मलाई यति धेरै टर्चर आयो कि आफ्ना मान्छेले यति धेरै खुट्टा तान्नुभयो कि होइन, मैले त्यो बाध्य नै भएँ कि दाइ बिहे गर्न।
ए भनेको त्यो परिवारले अलि नराम्रो तरिकाले सोच्न थालिसकेपछि विवाह गरौँ भनेर उहाँलाई भन्नुभयो, उहाँले हुन्छ भन्नुभयो कि बेला भएको छैन भन्नुभयो?
त्यही हो दाइ। हजुर, अलि मान्नु भएको थिएन, सुन्नै नसक्ने शब्दहरू पनि सुनियो होइन दाइ। त्यत्तिकै नर्मल मान्छेहरूले नै हाल्छन् त, अरूकोमा आउन्न। हाम्रोमा त अरू नचिनेको मान्छेले मन पराइदिने, आफ्नो मान्छेले त भित्रभित्रै म्यासेज गर्ने, के हो तेरो पारा यस्तो किन गर्छस्। अब म यो फिल्डमा हिँडेपछि त सहन सक्नु पर्दैन र।
पर्यो।
अब कहिले कोसँग भेट हुन्छ, उहाँसँगको फेरि यति धेरै मन पराइदिने दर्शकले होइन, लाइभ आउने बित्तिकै खोइ राधे पोइ, खोइ राधे पोइ भन्ने। अनि मेरो फ्युचरै बन्ने टाइपको। हामीले बिहे नगरे भए नि राम्रो थियो होइन। हामीलाई चाहिँ फ्यामिली मेरो घरको मात्रै नभएर हाम्रो सर्कल सबैको टर्चर एकदमै, को हो के हो किन यस्तो, अब कि बिहे गरिहाल भन्ने, अब बिहे गर्छौँ नि त भन्दाखेरि अब हामी सक्दैनौँ, जात मिल्दैन भनिदिनु भयो।
ए विवाह गर पनि भन्ने, जात मिल्दैन पनि भन्ने।
यस्तो के बच्चा जस्तै साँच्चै कुरा बनाउँदा अब आफ्नै फ्यामिलीको कुरा काटी भने नि भनौँ होइन। अब
ए भनेको तपाईँको विवाहमा माइती घरबाट कोही पनि आउनु भएन, आमा पनि आउनु भएन, तपाईँलाई अनुमाउन पनि आउनु भएन, किन र?
अब भागेको पनि होइन, हामी सल्लाह अनुसार अब भनिहाल्नुभयो, अब हामी माया गर्छौँ एकअर्कालाई, अब यस्तो टिकटक कि त हालिरहन दिनु, हाल्छौँ हामी, यही फिल्डमा छौँ, हामीलाई यही फिल्डमा केही गर्नु छ, हामी ब्याक हुँदैनौँ, कि त अब बिहे गर्नु भनिहाल्नुभयो, हामी गर्छौँ, तपाईँहरूको इज्जतमा दाग लाउँदैनौँ भनेर। अनि हामी यसरी बिहे गर्दैछौँ भनेर रोल्पा गयौँ। उहाँको फेरि उहाँको मम्मी बुवा चाहिँ एकदम बुझ्ने, जस्तो भिडियो नि हालिदिनुहुन्छ।
मैले हेरेँ हो, उहाँको बुवा मम्मी चाहिँ काठमाडौँ धरहरा चढ्न गएको भिडियो हेरेको थिएँ मैले।
हजुर।
निकै रमाइलो हुनुहुँदो रहेछ परिवार होइन। अनि तपाईँले माइती बिना नै विवाह गर्नुभयो, गाउँमा गएर विवाह गर्नुभयो।
हजुर, मलाई कुनै पछुतो नि लागेन दाइ। हुन त मैले
हुन त तपाईँले माया गर्नुभएको मान्छेसँग विवाह गर्नुभयो पछि त भएन, तर तपाईँको माइती जब तपाईँलाई जन्म दिने बुवा, तपाईँको आमा तपाईँको अगाडि नहुँदा त नमजा त भयो होला नि त एउटा छोरीमा, भएन?
होइन, मलाई त भएन दाइ, जेसुकै भनौँ न होइन। मैले जुन बेलादेखि मेरो फ्यामिलीको ब्याकग्राउन्ड पनि थियो कि मलाई अगाडि ल्याउनै सक्ने, मैले देखेको सपना पुरा गर्न उहाँहरूले कहिले पनि चाहनु भएन क्या दाइ। मलाई त कहिले रिग्रेट हुँदैन यो कुरामा।
किन चाहनु भएन त?
मैले सानैदेखि मम्मी मलाई गीत गाउन मन छ, मलाई इनरेडी लगिदिनु भन्थेँ होइन, रुन्थेँ, यति धेरै रुन्थेँ दाइ है। अहिले अब त आशा हुँदैन, अब त बुझ्दैन। अनि त्यो सपोर्टै नगर्ने के, मलाई त म खासै पढ्न मन चाहिँ नलाग्ने क्या दाइ, बच्चैदेखि के भयो के भयो होइन।
कतिसम्म पढ्नुभयो?
अहिले नि पढ्न त पढिरहेको छु भन्नाले 12 क्लियर गरेँ। अब
हजुर। ए मतलब गाउँमा चाहिँ पढ्न छोडिदिनु भयो।
होइन
कतिसम्म गाउँ बसेर आउनुभएको तपाईँ?
पढ्न छोडेको होइन, मैले पढ्दा पढ्दै
कति वर्षको उमेरमा काठमाडौँ आउनुभयो?
म एससी दिएर आएको दाइ, आफै आएको, भागेर त होइन, म सल्लैमा आएको।
ए यसै दिएर 16 वर्षकै उमेरमा काठमाडौँ छिर्नु, त्यसपछि दोहोरी साँझमै सुरु गर्नुभयो काम।
हजुर हजुर गरेँ दाइ।
ए भनेको कति सानो उमेरबाटै तपाईँले काम सुरु गर्नुभएको रहेछ है।
हजुर, अब फ्यामिलीले नगरेर हो, गरे भए त गरिहाल्थेँ।
हजुर
सानैदेखि भन्थेँ गीत गाउन मन छ लग्दिनँ भनेर होइन। त्यो फेरि त्यो यस्तो ढिप्पी हेर्नु दाइ, फ्यामिलीले भने माने भए उतै केही हुन्थ्यो होला, अब यहाँ न केही भयो न केही भयो, बट आफ्नै ढिप्पीले आएँ,
हजुर। तपाईँले चाहेको जस्तो मान्छे पाउनुभयो नि त फेरि।
त्यो चाहिँ पाएँ। त्यही कुरामा चाहिँ लकी फिल हुन्छ, अरू त त्यस्तै हो। अनि मलाई सानैदेखि सपोर्ट गर्नु भएन, त्यही भएर मलाई कुनै कुरामा रिग्रेट लाग्दैन दाइ। बाबाआमा हुन् मान्नुपर्छ, बट चाहिएको बेला नगरेपछि कस्तो बाबाआमाले त मान्नु पऱ्यो नि त होइन, सक्नेसम्म त गरिदिनु पऱ्यो नि त। भोलि मेरो छोराछोरी होला, म त गर्छु दाइ, उनीहरूको रहर अनुसार चल्न दिन्छु।
तपाईँलाई काठमाडौँ बस्दाखेरि चाहिँ आफन्तहरू कोही हुनुहुन्थ्यो कि सुरुमा? कसरी बस्नु भएको थियो?
अङ्कलहरू हुनुहुन्थ्यो, तर मलाई मेरो बाटोमा हिँड्न दिने कोही नभएर सबै रोक्न खोज्ने, म एक्लै बसेँ दाइ।
त्यसपछि एक्लै रुम लिएर बस्नुभयो।
म
कति वर्षदेखि एक्लै बस्न थाल्नुभयो?
16 वर्षदेखि एक्लै बसेँ।
ए त्यही उमेरबाटै? अनि खाना बस्न सबै पुऱ्याउनु भयो आफैले?
मेरो मैले कहिले घरमा भन्दै भने अहिले आजसम्म मैले 1 रुपियाँ मागेको छैन।
कस्तो थियो त्यो सङ्घर्ष सम्झिनुहोस् न।
रमाइलो थियो, मलाई दुःख त लागेन।
रमाइलो।
पहिला पहिला तर रुन्थेँ, मम्मी बुवाहरूको सम्झना आउँथ्यो, अनि भन्न नि सक्दैन थिएँ। अब आफूले रोजेर हिँड्ने बाटो होइन, जति दुःख भए नि जान्थेँ, दोहोरी जोरी जान्थेँ। अब भर्खरकै थिएँ, सानो सानो मेकअप गर्थेँ, जानी नजानी हुन्थ्यो, अलिअलि पैसा मन पराएर दिनुहुन्थ्यो, टिप्स दिनुहुन्थ्यो।
हो।
मैले त धेरै जति गीतहरू गरेँ आफैले गरेँ, कसैको हात छैन दाइ। आउँथे तिमीलाई यस्तो गरिदिन्थ्यो उस्तो गरिदिन्थ्यो, मेरो गर्लफ्रेन्ड भन कसैलाई नभन, यस्ता अहिले चलेका डाइरेक्टरहरू हुनुहुन्छ नि, सबैले मलाई म्यासेज गर्नुभएको छ, उहाँलाई थाहा छ, उहाँ बोलिदिनुहुन्छ।
ए
होइन कुरा मात्र बनाएको होइन, मसँग
हजुर।
अनि अनि तिनीहरूलाई चाहिँ रिप्लाई के दिनुहुन्थ्यो?
प्रुफ पनि छ। अहिले चलेका गायक सिङ्गरहरूले सबैले त्यस्तो म्यासेज गर्दाखेरि मैले रिप्लाई कोही कोहीले बुद्धि नहुँदा त गरिदिनु न त्यो टाइपले पहिला गरिदिनु अनि बनाउँला जे जे गर्लफ्रेन्ड सलफ्रेन्ड भने नि भन्थेँ। भेट्न आऊ कफी सफी खाम भन्ने के तै बुद्धि थिएन त्यो बेला। अनि म कतिजनाले त भेट्न पनि गएको छु, अनि कस्तो नराम्रो कुराहरू गर्ने, अनि त्यत्तिकै रुँदै फर्किन्थेँ।
भनेको तपाईँले तपाईँको आफ्नो लक्ष्य र सपना चाहिँ जहिले पनि आफ्नो काम अनुसार मात्र अगाडि बढेर देख्नुभयो भनौँ न होइन। आज जे भए नि कलाकारिताको एउटा पेरिफेरीबाटै कोही कलाकार 7 वर्षदेखि सङ्घर्ष गरिरहनु भएको व्यक्तिसँग तपाईँको जीवन यात्रा तय भएको छ, यो सबभन्दा ठुलो कुरा हो।
हजुर
उमेरले तपाईँभन्दा धेरै 5 वर्षले जेठो हुनुहुँदो रहेछ होइन, कामको हिसाबले पनि तपाईँभन्दा अलि अगाडि नै आउनु भएको जस्तो छ कलाकारितामा।
हजुर।
तपाईँलाई लाग्थ्यो जस्तो उहाँसँग भेट होला, वैवाहिक जीवन बाँधिएला भन्ने यो हुन्छ नि बिचमा सोच्दाखेरि यस्तो मान्छे पनि मेरो जीवनमा आउला जस्तो लाग्थ्यो?
मैले त कहीँ सोचेकै थिएन। मैले त यति सोझो मान्छे हुन्छन् होइन यो उमेरमा, यस्तो काठमाडौँ जस्तो ठाउँमा यति धेरै सबै थोक बुझेको, यति धेरै साँच्चै बयान गर्नै सक्दिनँ दाइ।
ओके, अब म प्रशान्तसँग कुरा गर्छु। जस्तो उहाँसँगको तपाईँको प्रेम भनौँ न होइन, विवाहसम्म पुग्यो, तपाईँले बुवा आमालाई चाहिँ कसरी मनाउनु भयो?
हजुर। बुवा मम्मीलाई चाहिँ मैले यसरी अब जस्तै अहिले त पहिले चाहिँ अब टिकटक हाल्दाखेरि चाहिँ अब हामीले टिकटक बनाइरहेछौँ, जस दर्शकहरूले मन पराइरहेछन् यो फिल्ममा चाहिँ जोडी मन पराउँछन्, अब काम गरेर चाहिँ टिकटक बनाएपछि फिल्ममा त्यसरी नै मैले मनाएँ भन्दा नि त्यस्तै गर्दा गर्दा मम्मी बाबाले चाहिँ होइन होला भन्नुहुन्छ क्या, होइन होला तैँले बिहे गरिस् कि क्या हो भन्नुहुन्थ्यो क्या। अब टिकटकहरू अब त्यस्तै इन्टरकास्ट भन्दा हाल्ने, त्यसपछि बिहे गरिस् भन्दा होइन त्यो टिकटक मात्रै हो भन्थ्यो।
हजुर।
अनि त्यसपछि शङ्का पाइसक्नु भएको थियो, त्यस्तो बुझ्ने हुनुहुन्थ्यो मम्मी ड्याडी चाहिँ। अब त्यस्तो हो भने चाहिँ बिहे गर है केटा, अब घरको जेठो छोरा, भाइहरूले पहिल्यै बिहे गरिसकेका थिए, अनि त्यसपछि त बिहे गर्नुपर्छ भन्दा त्यसरी जस केही मनाउनै परेन कि।
ए हो र? बिस्तारै बिस्तारै। अनि तपाईँले गाउँ लिएर जानुभयो, खास बाजा बजार लिएर जानु पर्ने थियो, त्यो बेहुली चाहिँ कहाँ लगेर बनाउनु भयो उहाँलाई?
हजुर।
कसो घर?
बाजा नि बजाएको
बिहे गर्दा चाहिँ बाजा बजाएको, जाँदाखेरि चाहिँ अब
ए त्यही घरमै बसेरै विवाह भयो। जन्ती बोलाउनु कसो घर लानुभयो?
जस्तै अर्को घर हुन्छ, एउटा
फिल्म जस्तै भयो क्या आएको विवाह?
दुईवटा घर छ हाम्रो, एउटा जस देउता घर भन्छन् गाउँतिर, त्यो घरमा चाहिँ छिर्न मिल्दैन बिहे नगर्दै, अर्को नयाँ घरमा चाहिँ गएको भित्रेको त्यो पहिले
ए हजुर। हजुर। ए नयाँ घरमा भित्रिनु भयो, त्यसपछि बल्ल बाजा बजाएर त्यता लिएर जानुभयो।
बिहेको लगन। हजुर।
माइती को बस्नुभयो त तपाईँको?
कोही नै थिएनन्।
कोही थिएनन्?
साथीहरूलाई नि भनेको दुई तिनजना, कसैले वास्तै गरेनन्, पत्याएनन् कि मेरो बिहे छ आउने भए आऊ भनेको, जिस्के जस्तो लाग्यो कि पत्याएनन् कि कोही नै आएनन्।
जिस्के जस्तो लाग्यो? कोही आएनन्। अनि टाढा पनि त थियो नि त, कस्तो रहेछ गाउँ?
टाढा पनि
टाढा गाउँ रहेछ तपाईँको, सिन्धुली जस्तै रहेछ कि अझै दुर्गम रहेछ?
दुर्गम भन्दा नि टाढा चाहिँ हो, दुर्गम चाहिँ खासै होइन। दुर्गम त म त सिन्धुलीलाई भन्छु, मान्छे बुझ्ने हुनु पऱ्यो नि दाइ, यति बुझ्ने हुनुहुन्छ, उहाँको फ्यामिली यति सपोर्टर हुनुहुन्छ होइन, धेरै उहाँलाई त साँच्चै म त
ओके। अनि तपाईँको भनेको अझ अहिले बाटो पिच छ घरसम्मै?
पिच छैन हाम्रो, कच्ची नै हो बाटो।
कति कति टाढा हो?
दाङबाट जान्छ, दाङबाट कपुरकोट छ, कपुरकोटबाट त्यहाँबाट बाटो पिच छैन,
ए कच्ची नै वहीँ कपुरकोटबाट माथिसम्मै?
घरसम्मै कच्ची बाटो।
भनेको त्यो कपुरकोटबाट माथि डाँडाबाट झर्ने हो तपाईँको घर?
हजुर हजुर, उता कोइला हुँदै, कोइलाको हुँदै जाने हो, झ्याम भन्ने।
म गएको छु त्यहाँ। कोइला हुँदै? ए झ्याममा?
हजुर,
ए स्याउली
स्याउली बजार।
स्याउली बजार।
बजार होइन?
हजुर हजुर, त्यहाँबाट ताप्ला बजार भनेर त्यसरी जाने हो।
अनि
खासै बाटो चाहिँ लास्टै खत्तमै छ बाटो, डरलाग्दो बाटो छ।
कपुरकोटबाटै माथि त डरलाग्दो बाटो छ नि है।
तर त्यहाँको ड्राइभरहरू एकदम के राम्रो चलाउने के, त्यस्तो बाटोमा पनि ठुल्ठुलो गाडीहरू लग्ने,
अनि विवाहभन्दा अगाडि चाहिँ गाडीमै लिएर जानुभयो कि बाइकमा हालेर लिएर जानुभयो उहाँलाई?
गाडीमै लगेको।
ए गाडीमा लिएर जानुभयो।
हजुर
अनि गाउँमा जाँदा त्यति राम्ररी कहाँबाट ल्यायो भन्यो होला नि त, सबैले त मोबाइल हेरे हुन्न नहेर्नेहरूले।
हजुर हजुर, राम्रो रहेछ, जोडी राम्रो छ, कहाँबाट भेटाइस् यस्तो भनेर भन्दै पूर्वेली, फेरि पूर्वेली त काम गर्दैन है, कसरी के कसरी गर्छस् भन्थ्यो त्यो घरमा, त्यस्तै त्यस्तै कुरा गरेँ।
पूर्वेली हो, खेतीपाती गर्न जान्दैन भनेर।
अनि अहिलेको जमानामा कहाँ काम गर्ने, अब आफ्नो आफ्नो गरी खाने त हो, जे गर्न सकिन्छ त्यही भन्दै त्यसै मनाएको।
अहिले कमाइ कसको बढी छ, तपाईँको छ कि के अरे हाम्रो लक्ष्मीको छ?
कमाइको हिसाबमा त अब के कुरा गर्नु,
लक्ष्मीको?
होइन होइन, उहाँकै हो।
ए हो र?
हजुर, मेरो त अब म मन लाग्दा जान्छु, मन लाग्दा जान्नु, जानै मन लाग्दैन दाइ दोहोरी त मलाई।
पहिला पहिलाको हिसाबले चाहिँ तपाईँको बढी थियो कि?
दोहोरी भनेपछि त अभियसली मेरै भइहाल्यो। अब एक्लै हुँदा जाने ठाउँ हो नि त दाइ, टाइम पास। अब आफ्नै घरमा यति राम्रो बुढा छ, अर्काका बुढाहरूले कस्तो गिद्धे नजरले हेर्छन्, कसलाई जान मन लाग्छ
बाठी छ एकदमै है।
हजुर हजुर,
होइन, साँच्ची भनेको।
मान्छे सानो उमेरमा होइन सङ्घर्ष गरेर बाठो भएको मान्छे के होइन, जो कहिले जस आँखा लाग्यो भने पनि त्यसलाई चाहिँ के भन्छ त्यसको आँखै फोरिदिने कडा मान्छे, छुच्ची हो।
बाठी चाहिँ फेरि। हजुर। हजुर।
जस्तो म्यासेजहरू देख्नु होला छुच्चोपन त्यहाँ म्यासेजहरूमा।
हजुर, तर धेरैले अब गिद्धे नजर लाउने, अब त्यो के नराम्रो राम्रो कमेन्ट गर्ने, भेटौँ यताउता भन्ने रहेछन्। अनि त्यसपछि किन भेट्ने, के काम छ भने मैले त मेरै साथीहरूले पनि धेरैजनाले म्यासेज गरेर राख्दो रहेछन् कि, धेरैजना पछि पछि अब मैले हेरेँ नि त, म साथीहरूले आमा त्यस्तो जस्तै मसँग नाम जोडिँदा पनि म्यासेजहरू गर्ने के, डाइरेक्टर मैले चिनेकै डाइरेक्टरहरूले, अनि के भन्छ ठुल्ठुलो अब जस फिल्मका अब नाम चलेका हिरोहरूले, त्यस्तो मान्छेले पनि म्यासेज गर्ने के, राम्री भएर होला होइन, त्यो म्यासेज चाहिँ गर्दो रहेछन्। अनि त्यसपछि मैले त दुई तिनजनालाई त अब थर्काइदिएको,
थर्काइदिनु भयो फोन गरेर कि म्यासेज गरेर?
फोनमै थर्काइदिएको, भेट्न बोलाउने के, के काम छ भने त्यसरी मैले थर्काइदिएँ।
ल
अनि त्यसपछि त्यस्तो गर्दा पनि म्यासेज गर्ने कि, अनि त्यस्तै त्यस्तै, अनि त्यसपछि
राम्री बुढी पनि पाउनु गाह्रो रहेछ है त्यसो भने।
राम्रीलाई जोगाउन गाह्रो।
ल एकदमै रोचक कुरा पनि आयो।
हजुर हजुर
अब विवाह भइसक्यो, जिन्दगीको एउटा नयाँ यात्रा तय भएको छ होइन।
हजुर।
विगतका केही त्यो तिता मिठा कुराहरू पनि रहला, ती सब चिजहरूलाई भुल्दै भुल्दै नयाँ जीवनको यात्रा तय गर्नुभएको छ। त्यो पास्ट अझ भन्नुपर्दाखेरि त्यो गाउँको थोरै स्मरण गरौँ न। तपाईँको सिन्धुलीको कतापट्टि घर?
मेरो सिन्धुली 3 पाटन गाउँपालिका वडा नम्बर 11 थियो पहिला, अहिले चाहिँ हामी 4मा बस्छौँ।
ए 4मा बस्नुहुन्छ।
हजुर,
सहरै हो कि मतलब बाटो पिच छ, रातमाटीबाटै जानु पऱ्यो नि तपाईँको?
हाम्रो सिन्धुली बजारबाट भित्र चकमके बजारसम्म पिच छ, अलिअलि ठाउँ ठाउँमा बिग्रियो होला, अनि त्यहाँदेखि आधी घन्टा लाग्छ घर जान।
हजुर। ए हजुर,
कच्ची हो तर राम्रै छ।
राम्रै छ।
हजुर,
अनि दुःख कतिको गर्नुभयो बच्चामा?
दुःख त गरिएन दाइ।
बुवा बाजे कोही पण्डित हुनुहुन्थ्यो?
हजुरबुवा चाहिँ,
हजुरबा चाहिँ श्राद्ध गर्ने, अहिले पनि गर्नुहुन्छ?
हजुर अहिले त हुनुहुन्न हजुरबुवा।
हजुरबा हुनुहुन्न।
हजुर, म जेठी।
तपाईँ कान्छी छोरी? जेठी?
हजुर, दादा, म, बहिनी, भाइ।
अनि ए दाईहरू चाहिँ ओके। भनेको बुवा मम्मी चाहिँ के गर्नुहुन्छ?
मम्मी चाहिँ टिचर हो, पढाउनुहुन्छ।
ए स्कुल ला हो र? अनि
बुवा चाहिँ कृषि यत्तिकै।
टिचरले पनि नबुझ्या हो र?
बुझ्नु भएको बाध्यता, अरूले त नराम्रो सोच्छ नि त। हेर्नु न, हामीले यत्रो भिडियो हालिसक्यौँ, मेरै मम्मीको साथीको छोरीहरूले मलाई त कस्तो नराम्रो मेरो भिडियोमा आएर हाँस्न सक्दैनन्, अरूले नचिनेको मान्छेले गरेको कमेन्टमा उनीहरूको सर्कल आएर कुरा गर्छन् कि ए बहिनी भनिहाल्यौ, ए हो र अनि म त सहन नसकेर ब्लक गरिदिन्छु फेसबुकमा, अनि टिकटकमा भिडियो बनाएर हाल्छन् कि। त्यति बुझ्ने मान्छेले जस्तो उनीहरूको यति नराम्रो पास्ट हामीलाई थाहा छ नि, यसको छोरी यस्तो भन्ने, तर हामीले पनि सक्छौँ नि त गर्न।
नराम्रो भनेर?
अरूले कुरा काट्छन्, मम्मीले त बुझ्नु भयो, मम्मीबाट त गुनासो त छैन,
तैपनि त माइती आउनु भएन नि त तपाईँको विवाहमा।
आउनु त भएन।
ओके, अहिले जस्तो यो उमेरमै विवाह गर्नुभएको छ, सङ्घर्ष धेरै गर्नुपर्ने हुन्छ। उहाँ त बुझ्ने भइसक्नुभयो, उमेर पुगिसक्यो भनौँ न। हामीले मैले त अझ 16 वर्षमा विवाह गरेँ भएर म त यो विवाह त चाँडो गर्नुपर्ने रहेछ क्या भन्ने बुझ्छु, किनभने म जत्रो छोरी हुन लागिसक्यो होइन। मैले भन्न खोज्दा चाहिँ जस्तो यो यात्रा तय गरिसक्नु भएको छ, जिन्दगीको लामो कठिन यात्रा पनि छ नि तपाईँहरूको होइन, कसरी अगाडि बढ्ला जस्तो लाग्छ? अब तपाईँ गीत सङ्गीतमै जाने कि होइन, अब देउरानी जेठानी कि अब देउरानी सिरियलमा गएर जेठानी बन्न जाउँ कि भन्ने सोच्नु भएको छ?
खै अब त्यस्तो चाहिँ सोचेको छैन। अब केही महिना चाहिँ यतै काठमाडौँतिरै गर्ने,
ए गाउँ जाने सोच बनाइसक्नुभयो?
अनि दाङ जाने, अनि उतै केही व्यवसाय गर्ने, सक्यो भने काठमाडौँमा गर्ने, केही व्यवसाय गर्ने सोच छ मेरो चाहिँ।
ए हजुर। उहाँको चाहिँ तपाईँको चाहिँ के छ?
अब अहिले चाहिँ मेरो राम्रै भइरहेछ, दर्शकहरूको माया पाइरहेको छु। म यही फिल्ममा अब जस यही फिल्ममा दुःख गरिसकेपछि यही फिल्ममा केही गरौँ भन्ने सोचमा छु म चाहिँ।
रहर त हाम्रो मोडल हामी दुईजनै एउटा राम्रो सिरियल बनाउने हो, तर हाम्रो औकातले भ्याउन्न त हो, सकियो भने पछि गर्नेछौँ। अनि दुईजनै गीतहरू गर्न नि मन छ, मन त धेरै छ दाइ।
ओके, भनेको कलाकारितालाई नै निरन्तरता दिने हो।
निरन्तर दिने हो म। जस्तो अब त्यस्तो काम गर्दै अब यहाँसम्म आइयो, जस दर्शकहरूको माया पाइएछ, अब बिचमै छोड्दाखेरि झन् अब दर्शकहरू त छोड्छन् भने चाहिँ अब जस्तै अब यो कलाकार चाहिँ छोड्दिनँ म।
ए, अनि त्यो नछोड्ने भयो भने त तपाईँको दाङ जाने सपना त अधुरो भयो।
होइन, केही गर्न यो क्षेत्रमा सकिएन भने यसमा सकियो भने त यहीँ गर्ने,
जस्तो उहाँले यति राम्रो सिरियल गर्नुभएको छ, बिचमा ब्रेक लाउनु भयो भने
त्यो त मेरो कारणले त हुन्न, मबाट रोकुन्न।
ए, तपाईँ बरु एक्लै जाने दाङ?
होइन, मतलब भोलिको दिनमा सिरियल पनि भएन, मतलब के गरियो रोकियो भने चाहिँ हाम्रो केही विकल्प भएन भने चाहिँ घरै जाने हो भनेको।
ए, अहिले त राम्रै छ, विकल्प छ होइन?
अहिले त राम्रै छ, विकल्प छ।
दुःख
धेरै विकल्प छ अब अहिले फेसबुक छ,
फेसबुकमा पनि राम्रै कमाउनु हुन्छ क्या है?
फेसबुक ठिकै छ, अब भिडियो राम्रै चलिरहेछ। अब आफ्नै
तपाईँको नि मोनिटाइज छ होइन?
मलाई भेटे
कति छ अहिले कमाइ महिनाको?
महिनाको मेरो चाहिँ खासमा त्यो
दोहोरीको जति छ क्या अहिले?
अहिले चाहिँ राम्रो छ एकदम, भर्खर एक महिना त भयो, कति हुन्छ र,
एक महिना डेढ महिना हुन थाल्यो 27,000 फलोवर्स। मैले नै त्यो अब भिडियो हाल्ने आइडिया पनि हुनुपर्छ अनि त्यो त्यसरी नै मैले सेयर गर्दै आफ्नो आइडीबाट 5-6 लाख फलोवर्स छ मेरो
हो। ए, 5-6 लाख फेसबुकमै?
पेजमा, फलोवर्स त्यति छ।
आमामामा,
फेसबुकमा चाहिँ 1.5 लाख जति छ।
फेसबुकमा राम्रो कमाउनु हुँदो रहेछ त्यसो भने त।
भर्खर भर्खर भयो फेरि मोनिटाइज, पहिले नेपालमा थिएन, 1-1.5 वर्ष भयो मोनिटाइज भएको।
ए हजुर। ए, कति कमाउनु भयो अहिलेसम्म?
पहिले अब अलिअलि कमाइयो भनौँ न,
भनिदिनु न मलाई, के भयो त, झुट बोल्नु पर्दैन।
अलिअलि जस त्यस्तो होइन, त्यस्तो कमाइएको छैन त्यस्तो चाहिँ, जस अलिअलि आफूले गरेको खर्चहरू चाहिँ तिर्दै
जग्गा सग्गा किन्नुभयो त्यहाँबाट कमाएर? होइन? श्रीमतीलाई ऋण धन गर्नु परेन विवाह गर्न?
त्यो चाहिँ परेन।
सुन पनि मजाले आफैले किन्नुभयो?
सुन त्यति होइन, त्यही एउटा हो त्यस्तो।
हो।
अब भर्खरै अब मोनिटाइज पहिले थिएन नि त अब।
यो ए महँगो भयो बेला विवाह गर्नुभएछ है, विवाह पनि एकैचोटि कति कति थियो तोलाको सुन विवाह गर्दा?
हजुर कति थियो, 3 लाख हो कि 2 लाख कति 95, 2,95,000 पुगेको थियो कि 96,000।
3 लाख त्यस्तै थियो।
बाफ्रे बा, 2 तोला 3 तोला कति जोड्नुभयो सुन?
हजुर त्यो त छैन छैन।
छैन है। तर कस्तो साँच्चै सोझो हुनुहुँदो रहेछ क्या तपाईँ है, तपाईँले भने जस्तै हुनुहुँदो रहेछ। यो भनेको चाहिँ अनेस्ट लभ हो होइन? जीवनमा हुन्छ नि मान्छे प्रेम मात्रै गर्नु ठुलो कुरा होइन, त्यसलाई विवाहमा परिणत गरेर त्यसलाई स्वीकारेर जीवनको अर्को यात्रा तय गर्नु पनि ठुलो कुरा हो।
हजुर त्यही हो।
तपाईँले यस्तो राम्रो चाहिँ यात्रा तय गर्नुभएको छ। मलाई लाग्छ अब तपाईँलाई फर्केर भनौँ न कलाकारिताको जीवनलाई पनि सँगै लान सक्ने त्यो एउटा सहयात्री चाहिँ श्रीमती पाउनु भएको छ, किनकि फिल्ड बुझ्नु भयो नि त।
हजुर हजुर
कम्तीमा उहाँ अर्को फिल्डको भए भए कति गाह्रो हुन्थ्यो होला।
गाह्रो हुन्थ्यो
तपाईँलाई प्रेम प्रस्ताव आएन कहिले?
त्यस्तो त धेरै आयो।
धेरै आयो?
हजुर धेरैजनाले अब मन पराउँछु भन्ने धेरै आयो। अब त्यस मलाई रिप्लाई पनि गर्दैन थिएँ मैले, अब त्यत्रो रिक्वेस्टमा आउँछ नि, अब त्यो हेर्दैन थिएँ होइन। धेरैजनाले अब त्यस्तो मन पराउने, अब टिकटक लाइभ बस्यो भने चाहिँ
म छेउमा बस्यो भने त अनि त्यो अर्कै ज्यालेस हुने के, राधे पोइले बिहे गरेको भन्ने रिसाउने, कति सँगै हिँड्दा नि सबैले चिन्ने राधे पोइ राधे पोइ भन्ने, म भएपछि छेउमै आउनु नखोज्ने।
ए हो,
अब पहिले झन् अब बाहिर विदेशतिर भएको अब मान्छेहरूले धेरैजनाले अब ऊ म यतै लान्छु अब बिहे गरौँ भन्ने धेरैले त्यस्तो प्रस्तावहरू आउँथ्यो।
ए राम्रै देशबाट?
हजुर अस्ट्रेलिया अमेरिकादेखि अब बिहे गरौँ भनेर त्यस्तो आउँथ्यो।
ला हेर्नु त, तपाईँभन्दा पहिला त झन्डै अमेरिका पुगेन छ
मैले उहाँसँग रिलेसनमा हुँदाखेरि पनि लास्टमा मै नै लान्छु जसको भए पनि जस्तो भिडियो बनाए पनि भन्ने त्यस्तो मान्छेहरू पनि थिए।
थिए है।
हजुर
त तपाईँले चाहिँ जिन्दगी काट्ने मान्छे खोज्नुभयो नि त,
हजुर जिन्दगी मलाई यही फिल्डको मान्छे, अब मलाई यही फिल्डको मान्छे अब बुझ्ने हुन्छन् भनेर अब म यो फिल्डको भए चाहिँ अर्को मान्छे फिल्डकोले बुझ्दैन नि त।
भनेको धन सम्पत्ति सबै पनि त होइन नि, होइन?
होइन, माया हो, माया भए चाहिँ सबै थोक हुन्छ।
हो त, बुझ्ने मन भयो भने यो सब चिज आफै बन्दै जाने हो होइन?
हजुर हजुर हजुर
नबनेका चिजहरू पनि बन्दै जान्छ नि त। खुसी जीवनको यात्रामा खुसी भन्ने चाहिँ विवाहपछि नै मिल्यो कि त्योभन्दा अगाडि पनि थियो तपाईँको जीवनमा?
हजुर खुसी भन्दा काममा चाहिँ मैले सक्सेस अब अलिअलि सक्सेस पाउँदै गएको थिएँ। त्यही माथि अब झन् जस बुझ्ने श्रीमती पाइयो, एउटा सहारा, लट्ठी जस्तै अब भनौँ न सहारा पाएँ।
श्रीमती पाइयो, सहारा एकदमै। यो अहिले भ्युअर्स जान थालेको देउरानी चाहिँ कति जति भयो?
90-75 भागदेखि।
ए त्यसपछि चाहिँ एकदम राम्रो भनेको नयाँ अहिले नयाँ रोल पछिको कि के हो?
जस्तै पहिले चाहिँ मेरो बिहे भएको थिएन देउरानीमा, अनि मेरो बिहे भइसक्यो। बिहे भइसकेपछि जस राम्रो उठ्यो, त्यसपछि राम्रै चल्यो, 2-3 मिलियन पनि गयो। फेरि चेन्ज हुनाले चाहिँ अहिले भ्युज घटेको,
ए ए त्यो भएर चाहिँ भ्युज घटेको हो?
देउरानी चेन्ज भएको।
घटेको, न त 2-3 मिलियन जान।
हरेक हरेक हप्ता त्यस्तो भएको थियो?
हजुर हजुर, 15-16 लाख, 2 मिलियन, त्यस्तै 25 लाख 20 लाख गइरहेको थियो।
अहिले चाहिँ कति भयो घटेको?
घटेको ट्याक्कै अब देउरानी पहिले चेन्ज भयो, 5 महिना जति भयो। अहिले चाहिँ भ्युज धेरै घटेको भनौँ, 11-12 लाख त जान्छ पछि पछिसम्म, तर पहिले जस्तो छैन।
ए पहिले जस्तो 25 लाख 30 लाख जाँदैन।
पहिले मेरो पेजमै अब त्यतिखेर त मोनिटाइज थिएन है, तर त्यसले पनि फलोवर्स बढेको हो मेरो।
ए
12 लाख 13 लाख त्यस्तो जाने फेसबुकमै।
फेसबुकमै
एउटा त कति 12 मिलियन गएको थियो, 1 करोड 20 लाख 20 लाख त्यस्तो त्यस्तो गइदिने कि
12 लाख 20 लाख। त्यसपछि तपाईँलाई झन् चिनिन सहज भयो है।
चिज भयो। अनि मैले बाहिरी कामहरू अब एडहरू यताउता पनि पाइयो सानोतिनो, जस्तै एडहरू चाहिँ गरे, त्यस्तै अब कपडाहरूको यताउता गरियो।
के केमा खेल्नुभयो? त्यही त के केमा खेल्नुभयो एड? ए हो, पसलमा गएर त्यस्तोमा नि पैसा आयो।
हजुर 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 आयो। अब यो साथीहरू भ्लगरहरू पनि साथीहरू छन्, टिकटकहरू पनि साथी छन्, टिकटक यति बनाऊ है, टिकटक यति पैसा आउँछ भने त्यसरी अब जस राम्रो भयो, फ्यान फलोवर्स भइसकेपछि मलाई गाह्रो भएन।
भोको बस्नु परेको छैन होइन, नाङ्गो बस्नु परेको छैन,
पछिल्लो समय चाहिँ सुरुमा चाहिँ अब त धेरै अब त्यो हजुर बाटोमै हिँड्दा हिँड्दा अब जस्तै रुँदै पनि हिँड्यो, त्यो त अब धेरै नै भनौँ न।
बाटोमा हिँडेकै भन्नुभयो नि होइन?
जस्तै अब पैसा हुँदैन थियो। अब पहिले चाहिँ म दिदीहरूसँग बस्थेँ, गाउँको दिदीसँग। गाउँको दिदी म बिरामी थिएँ कि पहिले काठमाडौँ आउँदाखेरि म रुखबाट खसेर चाहिँ मेरो ढाडको नसा चेपिएको थियो होइन।
के हुनुभएको थियो?
म हिँड्न कति 1 वर्ष जति इन्डिया बसेको उपचार। त्यसपछि दिदी यतै हुनुहुन्थ्यो, पहिले चाहिँ दिदी यतै पढ्दै हुनुहुन्थ्यो। 10-15 दिन हुने बित्तिकै दिदी फेरि उता जागिर पाइहाल्नुभयो कि, अनि गाउँ जानुभयो।
ल
गाउँको दिदीहरूसँग बस्यो। बस्दा बस्दा अब त्यसपछि अब जस्तो आफ्नो दिदी जस्तो त कहाँ हुन्छ त नि। अब त्यसपछि घरमा पनि के पैसा भन्नु, अनि फेरि बिरामी उपचार पनि गइरहेको थियो, थेरापीहरू भइरहेको थियो। अनि काम गर्दै फेरि मैले ज्यामी काम गरेको फेरि सुरुमा, अनि त्यसपछि उपचार पनि गराइराख्ने, बिहान उपचार गर्ने, फेरि ज्यामी अब खानु त पऱ्यो। अनि त्यसपछि ज्यामी काम गरेँ। अनि त्यसपछि उपचार पनि अलिअलि भयो। अब उपचार गर्दा गर्दा उस्तै उस्तै भइहाल्ने, अब खानुलाई पनि नपुग्ने, अनि काम नगरौँ भने चाहिँ खानालाई नपुग्ने, अब दिदीहरूलाई के भन्नु। त्यसपछि फेरि दुई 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 लास्टै पीडा हुने, रुँदै रुँदै भनौँ न काट्यो।
कतिको पीडा हुन्थ्यो त्यस्तो बेलामा चाहिँ?
अनि त्यसपछि 2 महिना भएपछि फेरि काम गर्न एकदमै गाह्रो भयो क्या मलाई, हिँड्ने हिडुलै गर्न गाह्रो भयो, पहिले जस्तै भयो। अनि त्यसपछि म त काम गर्न सक्दिनँ भनेको थिएँ, फेरि घर जान्छु भने अनि घर गएँ। घर गइसकेपछि फेरि उपचार गराउँछु बुवा म त्यतै भने, अनि मलाई पैसाहरू यताउता गरिदिनु भने फेरि 20,000 जति पैसा बोकेर फेरि ऋण गरेर उपचार गराउँछु भन्न आएँ।
ऋण गरेर आउनुभयो?
त्यसपछि फेरि काम मैले पेन्टिङ कलरको काम एकजना दाई भेटिनु भयो, अनि काम गरेँ। अनि त्यहाँ दिदीहरूबाट, अनि दिदीहरूले खासै त्यस्तो व्यवहार राम्रो गरेन। अनि त्यसपछि सानोतिनो एउटा रुम लिएर कति त्यतिखेर 1500-1600को कति रुम थियो, त्यो टिनले छापेको, उता यो वसुन्धरामा 2000को रुम लियो।
कुन ठाउँमा? वसुन्धरा। ए हजुर,
अनि रुम लिएपछि अब काम गरेपछि अलिअलि होला भनेर अनि म तिर्न सक्छु भनेर अनि त्यसपछि काम गर्दै, अनि त्यतिखेर पनि अब पैसा त्यति नहुने क्या, फेरि ठग्ने, काम गर्ने दिनभरि काम गर्ने, त्यसपछि 200 रुपियाँ दिने, अनि कहिले 100 रुपियाँ दिने, त्यही पैसाले गुजारा गरियो। गुजारा गर्दा गर्दा अनि त्यसपछि फेरि रहर जाग्यो। फेरि कलाकार त पहिलेदेखि अब झन् त्यो डान्सर बन्ने भनेको पहिले चाहिँ डान्सर बन्न त कहाँ कहाँ अब नसामा भएपछि अब डान्सर बन्न अहिले पनि अहिले अलि सहज छ, तर डान्स गर्नलाई चाहिँ अलिक गाह्रै नै हुन्छ।
गाह्रो हुन्छ हजुर।
हजुर। अनि त्यसपछि त्यस्तै भयो। पेन्टिङ काम गर्दा गर्दा पनि एकचोटि ठुलो बिल्डिङबाट पनि झन्डै लड्ने थिएँ कि म, लडेको। अनि झ्याप्पै यता यस्तो हुन्छ नि, डरममा चढेर यस्तो गर्नुपर्छ नि त नुहाउँदाखेरि, अनि यस्तो लडेँ यस्तो फेरि, अनि त्यो गर्दा पनि अनि फेरि काम छोड्नु पऱ्यो।
ओहो,
त्यो काम गर्नु छोड्नु, पैसा नै दिएन फेरि, उपचार गर्नु भन्दाखेरि अनि पैसा नै दिएन फेरि, काम किन छोडिस् भन्ने, अब त्यस्तो त्यस्तो भन्ने।
ए,
अनि फेरि काम जिन्दगीमा धेरै नै गर्दा क्या।
धेरै दुःख गर्नुभयो है।
हजुर।
भनेको दुःखले नै सुखको अनुभूति गराउँछ नि त।
हजुर।
आज तपाईँलाई संसारभरको मान्छेले चिन्न तपाईँले हिजो दुःख गर्नुभएको थियो नि त, होइन?
हजुर।
आज तपाईँको राम्रो हुनुको एउटा राज नै हिजोको सङ्घर्ष हो नि, होइन र?
हजुर।
अनि
कहिलेकाहीँ त अब फेरि यस्तो पनि हुन्थ्यो, अब कामबाट पनि हिँडेरै आउनुपर्ने के, अब 20 रुपियाँ 30 रुपियाँ दिने, अब गाडी भाडा नै नपुग्ने के। जस्तै अब बसुन्धरा बस्छु भनेपछि जाउला खेल लगन खेल उता धेरै टाढा काममा पठाउने, 20 रुपियाँ मात्रै दिने के।
हो र?
हजुर। अनि त्यस्तै अनि पैसा नपुग्ने, हिँडेर त्यहाँबाट आउँथेँ। अनि त्यसपछि 20 रुपियाँ चाउचाउ खाएर पनि सुत्थेँ म फेरि, त्यही 20 रुपियाँको चाउचाउ खाएर सुत्ने। अब तेलहरू नहुँदाखेरि एकचोटि चाहिँ तेलहरू केही नहुँदा पनि एकचोटि चाहिँ अरू सामान सबै थियो अनि तेल पुगेन, पानीले झानेर खाएको के दाल।
कस्तो राम्रो सङ्घर्ष।
हजुर।
त्यो त तपाईँलाई जहिले पनि जीवनमा नभुल्ने कुरा है यो चाहिँ। तपाईँले त्यति दुःख गर्नुभएको थियो त तपाईँ यति राम्रो भन्नुभयो नि त।
हजुर। अनि अहिले चाहिँ मलाई दुःख केही लाग्दैन, दुःख गर्छन्, दुःख गर्नु पर्दो रहेछ, कर्ममा विश्वास गर्छु म अहिले चाहिँ।
ओके, अब सरस्वती सुनिहाल्नुभयो तपाईँको पतिदेव भनौँ श्रीमान होइन, त्यति धेरै दुःख गरेर आउनु भएको मान्छे हो होइन। तपाईँले त्यस्तै सङ्घर्ष गर्नु पर्यो, एक्लै बस्दा खाना पकाउने अवस्थादेखि सबै झेल्नु पर्छ नि त होइन। राति त्यो पनि अनिदो घर आएर सुत्यो, दिनभरि निन्द्रा कसैले निन्द्रा खुलाइदिने त्यस्तो खालको हुन्छ नि त। के हुन्थ्यो त्यो चाहिँ भन्नुहोस् त?
म आउने बित्तिकै काम चाहिँ पाएँ दोहोरीमा। दोहोरीमा मैले त्यो बेला कति 10,000 दिन्छु भन्नुभएको थियो, काम चाहिँ पाएको थिएँ। अरू सबै दिनभरि रमाउँछन्, टिकटक सिकटक बनाउँछन्, काम गरे नि कति खुसी, बेलुका घरमा आएर सुत्छन्। म चाहिँ किन राति काममा जाने भनेर त्यति कुरामा पिर लाग्थ्यो, अरू कुरामा चाहिँ दुःख भएन। अब त्यहाँ काममा नआउँदाखेरि हेप्थेँ जाने खाले, सोझो देखेर हेप्थेँ अनि रुन्थेँ एक्लै।
हजुर, अनि
अब रातिको काम गर्नुपर्दा नराम्रो लाग्थ्यो, त्यही हो। अनि अरूले भनेको कुराहरूले मन दुख्थ्यो, अनि आफ्नो सपना कता कता काम कता हुन्थ्यो, त्यही भएर।
भनेको सपना चाहिँ सोचे जस्तो हुँदैन थियो, जे थियो त्यो हुन्न थियो भनौँ न।
हुँदैन थियो।
के थियो त त्यो बेला सङ्घर्ष तपाईँको चाहिँ, जब तपाईँको महिनाको 10,000ले कोठा भाडा परिवार सबै हेर्नु पर्थ्यो, के थियो त्यो? मतलब परिवार भन्दा नि आफ्नो जीविका उपार्जन गर्नु पर्थ्यो, के थियो त त्यो दिनहरू?
मलाई चाहिँ त्यो पैसाको गाह्रो चाहिँ भएन, म त आफूलाई खाना लाउन चाहिँ गाह्रो भएन। जस्तो मलाई चाहिँ गीत गाउन मन लाग्ने, भिडियो खेल्न मन लाग्ने, कताबाट अवसर पाएँ त्यस्तै चाहिँ खालि रुन्थेँ त्यही सम्झेर, घरमा के भन्ने होला, पढ्दा पढ्दै आइएछ, यहाँ नाचेर सधैँ हुँदैन, रातभरि नाचुन्जेल पैसा नाच्न छोडेपछि छैन भन्ने चाहिँ पिर लाग्थ्यो, त्यति हो।
त्यति हो।
हजुर।
भनेको तपाईँलाई चाहिँ एक खालको त्यो बेलामा चाहिँ चिन्ता चाहिँ थियो।
हजुर।
तपाईँ कुन बेलामा चाहिँ अब म मेरो जिन्दगी एक्लै पनि अगाडि बढाउन सक्छु भन्ने थाहा पाउनुभयो?
मलाई जुन दिन घरबाट हिँडेँ त्यही दिन
ए, त्यस्तो बेलामा पनि, त्यो उमेरमा पनि?
अब हिँडिहालेँ, अब केही न केही त गर्छु भन्ने लाग्यो, अनि काम पनि पाएँ, गरेँ।
तपाईँको कुरा जोडिहालौँ होइन, यति राम्रो सङ्घर्ष गर्ने श्रीमती हुनुहुन्छ, तिमी दुःख गर्दा म घरमा आराम गरौँला, मैले दुःख गर्दा तिमी आराम गरौँला भन्ने पनि सम्झौता भएको छ कि छैन तपाईँहरूको?
त्यस्तो छ।
छ।
अब सँगै यात्रा गरौँला, अब के भन्छन् दुःख सुख साथमा त हुनु।
अब जागिर गर्न चाहिँ दिने कि नदिने उहाँलाई दोहोरीमा?
यस्तो कामलाई चाहिँ म सानो ठुलो मान्दैन होइन, काम भनेको जहिले पनि हावा बनाउनु पर्छ, त्यही हावाले नै अब सफलता।
हो, मैले अघि भने जस्तै काम सकारात्मक काम गर्ने सकारात्मक के हुन्छ, नकारात्मक?
हजुर। हजुर। कामलाई चाहिँ बोझ बनाउनु हुन्न कहिले पनि। म कामलाई चाहिँ सानो ठुलो मान्दैन, काम भनेको काम गर्नुपर्छ।
हजुर,
जस्तै मैले अब त्यो काम नगरेको भए अहिले म यहाँ हुँदैन थिएँ।
ओहो।
जस्तै मेरो साथीहरू अब के भन्छन् विदेशै जानुपर्छ भन्थे, अनि विदेशतिर छन्। जब म यो अब जस्तै दर्शकहरूको माया पनि पाइरहेको छु अहिले।
अहिले तपाईँले कोठा भाडा तिरेर सबै गरेर 40-50 हजार त नेपालमै जोगाउनुहुन्छ, केही नजोगाए नि अझ त्योभन्दा माथि हुन्छ, कहिलेकाहीँ त 2-3 लाख पनि हुन्छ होला।
हजुर हजुर। कहिले हुन्छ त्यो, यो बिजनेस जस्तै हो, बिजनेस जस्तै हो, के भन्छ, कहिले ओपन डाउन त भइहाल्छ, कहिले 10,000 पनि कमाइन्छ, कहिले 20,000, त्यस्तै पनि अब।
हो त, भइहाल्छ। त्यही त हो नि, तपाईँको सिजनमा त तपाईँको त धेरै राम्रो होला नि।
हजुर।
तपाईँले
अब भर्खर त सुरुवाती हो मेरो चाहिँ, अब कमाउने जस्तै अब राम्रो भइरहेछ, अब सधैँ राम्रो भए त भइगयो, अनि नत्र त अप्सनहरू धेरै छ।
छन्।
जस्तै अब कहिले विदेश पनि जान सकिन्छ नि त, अब पढे लेखिया छ, अब पढ्यो भन्दा नि अब जस साथीहरू गएका छन् भने चाहिँ म पनि जान सक्।
तपाईँले कति पढ्नु भएको हो? तपाईँले 12 पढ्नु भएको है?
मैले 12सम्म पढेको छु। 10सम्म चाहिँ स्कुल गइयो, त्यसपछि चाहिँ अब इक्जाम मात्रै।
घरमै बस्दै इक्जाम दिँदै गर्नुभयो, 12 क्लियर गर्नुभयो, ब्याचलर जोइन गर्नु भएन?
हजुर। 12 गरिएन।
पढ्न मन लागेको छैन?
पढ्न त मन लागेको थियो, त्यही माथि अब घरको स्थिति त्यस्तै, अब मम्मी ड्याडी पनि अब बुढो बुढो हुनु भइसक्नुभयो।
त्यही त, तपाईँ जेठो अनि भनेको बुढेसकालमा जन्मिनु भएको हो क्या? विवाह अलिक बुढेसकालमै गर्नुभएको छ क्या बुवा मम्मीले?
हजुर।
किन हो?
अब त्यस्तै बुवाले चाहिँ अब ढिलै गर्नुभयो।
बुवाभन्दा मम्मी कान्छी हुनुहुन्छ अलि कि उस्तै उस्तै उमेर?
हजुर। उमेर 6-7 वर्षले ग्याप नै हो।
ए, उस्तै उस्तै भएछ तपाईँको
हजुर। हजुर।
होइन? बुवा जेठो उता, यता नि तपाईँ जेठो।
हजुर। हजुर।
अनि तपाईँ जेठो छोरो, दिदीहरू हुनुहुन्न तपाईँको?
हजुर। दिदी हुनुहुन्छ।
कति वर्ष जेठी?
दिदी 3 वर्षले जेठी हुनुहुन्छ।
ए, के गर्नुहुन्छ दिदी?
हजुर। पालिकामा काम गर्नुहुन्छ।
ए, गाउँमै उहीँ?
हजुर, उद्यम विकास सहजकर्ताको एउटा तालिम दिनेहरू गर्नुहुन्छ।
ए हो, वहीँ रोल्पामै बसेर विवाह गरिसक्नुभयो दिदीले नि?
हजुर हजुर। हजुर, रोल्पामै। हजुर, गर्नुभयो।
भाइहरू सबैको विवाह भयो?
भयो।
कति भाइ हुनुहुन्छ?
2 भाइ।
ए, तपाईँ पछिको 2 भाइ, 3 भाइ है।
हजुर, हामी 3 भाइ हो। हजुर।
विदेशतिर जानुभयो भाइहरू?
माइलो चाहिँ विदेशमा छ अहिले, दुबईमा।
कुन देश हुनुहुन्छ? दुबईमा। जेठो कान्छो घरमै।
कान्छो चाहिँ घरमै छ, भर्खरै 16-17 वर्षको भयो।
अनि कति सानोमा विवाह गरे त? के गाउँतिर त्यस्तै छ चलन?
त्यस्तै भन्दा अब लभ पर्छ, बिहे गरिहाल्छन् गाउँतिर अब त्यस्तै।
तपाईँलाई पो अलि कुरौँ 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 भयो होइन?
अब हजुर, बिहेमा त्यति हुनै भएन, काममा चाहिँ अब जस्तै अब म त जस्तै अब भनौँ न हिरो बन्छु भनेर लागेको पछि पछि होइन, पहिले सुरुमा त डान्सर थियो, त्यसपछि अब गर्दै जाँदाखेरि अब राम्रो कलाकार बनाउँ भन्ने सोच आयो।
फोकस हुनुभयो।
बिहेमा त्यति उ भएन, अनि त्यसपछि जोस भयो भनौँ बिहे।
तपाईँलाई अहिले पनि प्रेम प्रस्तावहरू आउँछन्?
अहिले बिहे गरे
के थर्काइदिनु भएको छ उहाँले, लक्ष्मीजीले?
मन पराउनु त धेरै आउँछन्, उहाँ आफै वास्ता गर्नुहुन्न।
म वास्ता
अनि
अनि तपाईँले उहाँको मोबाइल मागेर खोसेर उहाँको मेसेजहरू हेरेर तपाईँको मोबाइलमा जसरी उहाँले थर्काइदिनुहुन्छ नि अरू केटाहरूलाई, त्यसरी तपाईँले चाहिँ उहाँ केटीहरूलाई थर्काउनु भएको छैन है?
त्यो चाहिँ यस्तो, मलाई म्यासेज गर्नेहरूको चाहिँ म रिप्लाई दिन्छु, त्यो भएर उहाँले थर्काउने अवसर पाउनुभयो। उहाँ चाहिँ रिप्लाई दिनुहुन्न नि, उहाँले रिप्लाई नदिएपछि म किन थर्काइरहने।
रिप्लाई दिनुहुन्न?
अब उहाँलाई मन पराउनु त त्यो राम्रो कुरा पनि हो नि, सबैले मन पराउनु।
त्यो यस्तो हो, त्यो म्यासेज गर्नु मन पराउनु भनेको मेरो काम देखेर हो नि त। जस्तै मैले सुरुमा त्यो ज्यामी काम गर्दाखेरि, कलरको काम गर्दाखेरि त म्यासेज आउँदैन थियो नि त।
हो।
जब म सोसियल मिडियामा आएँ त्यसपछि त मेरो काम देखेर मन पराएको हो नि त। जस्तै दुःखमा पनि जस मन पराउनु भएको भए अब रिप्लाई दिने हुन्थ्यो नि, अझ त्यो त भएन नि त।
अनि जब खुसी भयो, सबै चिज पुग्यो, अनि त्यसपछि आएर तिम्रो बन्न पाए हुन्थ्यो भन्नेहरू छन् के तपाईँको भनाइ चाहिँ के हो भने हिजो भारी बोक्दा भरियालाई पनि माया गर्ने त्यही मान्छे होस् होइन?
काम सबै त्यो भयो नि त। हजुर हजुर।
आज तपाईँ सबैको प्यारो हुँदाखेरि माया गर्ने पनि त्यही मान्छे होस् होइन?
अब जस्तै अहिले सुख छ, भोलि दुःख हुन पनि सक्छ, त्यो कुरालाई सम्झौता गर्नु सक्नु पऱ्यो नि।
त्यसमा सम्झौता गर्न सक्नु पर्यो। त्यो चाहिँ छ लक्ष्मीमा,
त्यो छ छ छ।
त्यो खुबी छ, परिवारलाई रिझाउन सक्ने, बुवा आमासँग माया बिसाउन सक्ने रहेछ।
जति बाहिर हेर्दा चुलबुले देखिए पनि जस मलाई चाहिँ माया गर्छन् जस्तो लाग्छ मलाई। अब यत्रो 5-6 महिना जस ऊ भइसकेपछि, क्लोज भइसकेपछि त्यो चाहिँ छ।
भनेको चुलबुले चाहिँ चुलबुले,
चुलबुले त चुलबुले छन् अलिकति। हजुर, उमेर पनि हो, अब यो उमेरमा अब हुन्छ त्यस्तो।
उमेर पनि हो नि, मान्छेको उमेरले चाहिँ जीवनको यात्रा तय गर्ने त हो नि होइन?
हजुर।
कस्तो बन्ने कस्तो नबन्ने, हामी ठ्याक्क आलो काँचो उमेर भन्छौँ नि त, त्यही भएर होइन?
हजुर, त्यही हो।
यो बेलामा काँचो हुन पाइयो तर कुहिन पाइएन होइन?
हजुर, त्यही हो।
अहिले जीवनको यात्रा होइन प्रशान्तसँग सुरु गर्नुभएको छ। तपाईँले यो लामो यात्रा तय गर्दै गर्दाखेरि के सोचेर चाहिँ विवाह नै गर्छु भनेर सोच्नुभयो? यो 3-4 महिना पनि भएर हिँड्छ हेर्नुहोस् त, राम्रोसँग क्लोज भएको, के सोचेर चाहिँ विवाह नै गर्छु होस् भन्ने सोच्नुभयो?
मलाई चाहिँ अब उता कामतिर नि प्रायः यही डाइरेक्टरहरू आउने के त्यहाँ दोहोरीमा, फेरि दोहोरीकै नराम्रो भनिरहँदा चित्त दुख्ला कतिको, नराम्रो नसोच्दिनँ। अब मेरो अनुभव चाहिँ आउने अनि ओहो कति राम्री, कति राम्रो डान्स गरेको, तिमी त अञ्जली अधिकारी बन्नुपर्ने, करिश्मा मानन्धर बन्नुपर्ने, के काम गरेको भन्ने गफ लाउने अनि नम्बर माग्ने। अब आश हुन्छ नि त दाइ, म यही फिल्डमा केही गर्छु कि भनेर हिँडेको मान्छे, अनि नम्बर दिन्थेँ अनि भोलिपल्ट कफी खान बोलाउने। त्यस्तो म सहँदा सहँदा अति भइसकेको थियो कि दाइ, आश फेरि लागिहाल्थ्यो। हिजो त्यही हुन्थ्यो, फेरि भोलि अर्को मान्छे त्यस्तै हुन्थ्यो, ल यो चाहिँ राम्रो भनेर चिनाउनुहुन्थ्यो अरूले, ल होला नि त, न के थाहा म पनि त्यस्तै हुन्छु कि भन्ने सपनाले गर्थेँ। अनि त्यो वाक्क दिक्क भइसकेको थिएँ। अनि टिकटकतिर नि अब हामीले हालेको भिडियोमा नराम्रो कमेन्ट गर्न थालेँ हाम्रो घरपट्टिबाट। अब चाहिँ जे हुन्छ हुन्छ, अब बुझ्ने मान्छे पाएको छु भनेर बिहे गरियो। बिहे गरेपछि नि दोहोरी जान चाहिँ मन लाग्दैन।
ए त्यसपछि चाहिँ कामै नगरौँ नगरौँ भएको छ।
किन भन्दाखेरि अब फेरि जान्छु अनि त्यहाँ आउँछन् के मान्छे, अनि ल तिमी त यस्तो बन्नुपर्ने मान्छे, ल मलाई नम्बर देऊ, म भोलि कुरा गर्छु, भोलि सुटिङमा बोलाउँछु भन्छन्। आश लाग्छ, नम्बर दिउँ दिउँ लाग्छ, अनि फेरि बुढाले थाहा भयो भने मार्छ।
यो उमेर भनेको जसले जे भन्छ त्यतातिर लाग्ने भनौँ न।
हो।
मतलब लाग्नुको पनि अब मोडल बनाउँछु भन्छ दाइ, चिनेकै यस्तो पपुलर मान्छेले भन्छ नि दाइ है साँच्चीकै। अनि ल बनाइदेला नि त, अब बुढा त राति सुते हुनुहुन्छ, अनि के थाहा नम्बर दिएमा त के बिग्रिन्छ, भोलि ल राम्रो म्युजिक भिडियोमा खेलाइदियो भने त हुन्छ नि त भनेर सोचेर दिन्छु।
अनि
अनि भोलिपल्ट नराम्रो म्यासेज गरिदिन्छन् कि त्यस्ताले, भेट्न आऊ, कफी खान आऊ भन्छन्। अनि घर व्यवहार बिग्रिन्छ कि अब
अनि गाली त खाइयो भनेर त्यो भएर अब दोहोरी नजाने सोच बनाउनु भयो।
काममा गएपछि मनले नि मान्दैन कि, त्यस्तै हुँदो रहेछ।
ओके, दोहोरी कलाकारिता पनि अब अलि अब फिल्ड पनि त त्यही भयो होइन। तपाईँलाई सकभर म्युजिक भिडियोमा चाहिँ अलि इन्ट्रेस्ट बढी रहेछ।
आश धेरै दाइ
डान्स कस्तो छ उहाँको?
राम्रो छ डान्स, अझै सिक भन्छु म चाहिँ।
मतलब भिडियो खेलाउने नै हो, म्युजिक मोडलै बनाउने हो?
जस्तै अब खेलेको छन् तर पनि अब कला देखाउनुपर्छ, अझै राम्रो गर, राम्रो गरिसकेपछि राम्रो ठाउँ पाइन्छ, दुःख गर्नुपर्छ, सङ्घर्ष
खेलेको त छ राम्रो,
हो।
गर्नुपर्छ, त्यो गरिसकेपछि सफलता मिल्छ भन्छु म।
कि एक्टिङमै उहाँलाई अझै हुन्छ नि आफू जहाँ भयो त्यहीँ भयो भने चाहिँ सकभर तपाईँले अघि भने जस्तै मन मान्छेको गलत नियतहरू भएका मान्छेहरूको पनि त्यो नियतबाट टाढा हुन सकिन्थ्यो भन्ने हुन्छ नि त होइन।
हजुर। हजुर।
एउटै फिल्ड एउटै ठाउँमा उहाँलाई पनि यसो एक्टिङ सिकाउने कि त्यो पनि सोच्नु भएको छ?
अब उनको इच्छा अनुसार म इच्छा चाहिँ मार्दैन, रहर चाहिँ मार्दैन, म सँगसँगै लाने विचारमा छु म चाहिँ।
किनभने हाम्रो दोहोरीमा, दोहोरी फिल्डहरूमा अझ दोहोरी गीतहरूमा अभिनय गर्ने कलाकारहरू महिला नायिकाहरूको अभाव अहिले पनि छ होइन।
हजुर। हजुर।
अझै राम्रो मोडलहरू को अभाव देखिन्छ। त्यसमा अझ लक्ष्मीको त्यो हुन्छ नि एक्सप्रेसन होइन, त्यो दोहोरीमा भिडियोमा देखिने अभिनय गर्न सक्ने खुबीले या नाच्न सक्ने त्यो सबै चिज भइसकेपछि हो यो चाहिँ दोहोरी फिल्डका लागि चाहिँ लक्ष्मी छ भन्ने लागेको हो तपाईँलाई?
हजुर। हजुर, राम्रो छ। दोहोरीमा त त्यति मलाई थाहा नै छैन होइन, अलिअलि अब नाम जोडिएपछि म अलिअलि थाहा पाएको दोहोरीहरू गाउनुपर्छ यस्तो त भन्ने त मैले दोहोरी पनि गाएको छु उनले गर्दाखेरि के, कमलासँग दोहोरी उनले नै सिकाएर मैले गाएको छु कि।
हो ए हो, कमला घिमिरेसँग कहिले?
हजुर। भयो 2 महिना जति भयो।
लक्ष्मीकै च्यानलमा हो क्या?
होइन
मेरै च्यानल छ युट्युब
ए तपाईँको
मेरो त छैन, केही पनि छैन।
उनको।
युट्युब पनि सेपरेटली काम गरिरहेकै रहेछ तपाईँले त्यसो भने।
हजुर, मैले नर्मली कहिले वर्षमा 3-4 महिनामा भिडियो बनाउँथेँ, राम्रै भ्युजहरू नि आएको छ। ल मैले सर्ट मुभीहरू
विवाह गरेपछि चाहिँ हाल्नु भएको छ नयाँ भिडियोहरू जोडी बनाएर युट्युबमा?
युट्युबमा त्यो सर्ट मुभी चाहिँ हालेको छैन, दोहोरी गाएर चाहिँ हालेको छु। त्यसपछि एउटा सर्ट मुभी पनि बनाएको थिएँ, त्यो हालिरहेको हुन्छु, राम्रै जान्छ मेरोमा।
राम्रै गएको थियो भ्युवर्स।
हजुर।
अनि भनेपछि त तपाईँहरू त कन्टेन्ट क्रिएटरमा पनि राम्रै दखल राखिसक्नु भएको रहेछ।
जस्तै अब एउटै रुचि भइसकेपछि राम्रो हुन्छ नि त, एक्टिङ गर्न सक्छन्, अझै सिकाउँदै जाने, आफूले जानेको उनले जानेको मलाई सिकाउने, त्यसरी नै अब अगाडि बढ्ने विचारमा छु म चाहिँ।
अर्को कुरा चाहिँ जस्तो सिन्दुरको महत्त्व होइन, मङ्गलसूत्रको महत्त्व विवाहपछि नै हुन्छ होइन, अरूले लगाएको देख्दाखेरि नि यो उमेरमा चाहिँ 18-19 वर्ष चाहिँ ओहो म पनि कहिले सिन्दुर लगाउने होला, कहिले एकदम सुहाउँछ नि त यो बेलामा होइन, ठ्याक्क सुहाउने उमेर हो, कहिले होला साथीहरू सँगै भएको साथीहरूको विवाह भयो भन्ने हुँदो रहेछ।
त्यस्तो कहिलेकाहीँ रहर लाग्थ्यो, उहाँकै सिरियलमै के अरे सङमै लगाएको थिएँ पहिलोचोटि सिन्दुर।
परदेशी भन्ने सङ्घ थियो होइन, जस्तै छोरा बच्चा भइसकेपछि विदेश जानुपर्ने बाध्यता आउँछ नि, त्यही विषयमा मैले स्टोरी बनाएको थिएँ, मैले आफै बनाएको हो त्यही विषयमा। अनि त्यसपछि अब
त्यही बुढाबुढी भएर खेलाएको थियौँ, त्यही बेलै लगाएको थिएँ।
ए हो, भनेको विवाह त पहिल्यै गरिसक्नु भएको रहेछ, आज त 5 महिना अगाडि नि,
हजुर।
5-6 महिना अगाडि नै जस सिन्दुर त्यति बेला।
5-6 महिना नाटकीय सिन्दुर 6 महिना अगाडि हाल्नुभयो होइन उहाँको शिरमा, र आज वैवाहिक जीवनको यात्रा तय गरेको 5 दिन भयो होइन।
हजुर हजुर, 5 दिन भयो।
गाउँबाट फर्किहाल्नुभयो विवाह गर्ने बित्तिकै?
हजुर, मेरो सुटिङ आजदेखि सुरु थियो, अनि मैले सारेको थोरै मेरो कामहरू छ यता मिलाउन बाँकी छ माइततिर यताउता भनेर त्यसरी नै अलिकति सारेको।
हजुर। ए हो।
हजुर,
अनि उताबाट काठमाडौँ आउने बित्तिकै बुवा मम्मीलाई पनि सँगै लिएर आउनुभयो? कहाँ कहाँ घुमाउनु भयो?
सँगै लिएर धरहरा लग्यो, बसन्तपुर, पशुपति, अनि फेरि बस्नै मन नगर्ने कि अब गाउँ जान मन गरिहाल्नु भयो, अनि त्यसपछि पठाइदिएको मैले।
पशुपति।
बुवा मम्मीलाई चाहिँ आकाशमा जहाजमा उडाउने रहर छ कि छैन?
त्यो
पुरा गर्नुभएको छ कि नै?
छैन, त्यो पुरा गर्ने रहर छ।
रहर छ।
हजुर,
नेपालमै घुमाउने रहर छ कि विदेश घुमाउने
नेपालमा छ, अब विदेशको त्यति सोचे छैन, अब राम्रो हुँदै गयो भने विदेशको पनि अब भनौँ न।
सोच्छौँ होइन?
हजुर
सङ्घर्ष गर्ने छोरालाई चाहिँ बुवा आमाकै खुसी हेर्न रहर लाग्छ अरे है?
हजुर, अरू भाइभन्दा पनि मलाई नै धेरै उ गर्नुहुन्छ, पछि हुनुहुन्छ,
बुवा मम्मीले पछ्याउनुहुन्छ किनभने छोराले पहिले काठमाडौँ आएर दुःख गर्नु पर्यो।
रुएर कम थाहैन घर जाने बेला मम्मी बुवा नै
र के भनेर रुनु हो?
रुनुभयो। हजुर, त्यस्तो भएन, जस गाडीमा चढायौँ, गाडीमा चढाइसकेपछि बुवा चाहिँ कहिले रुनु हुँदैन थियो, अनि मम्मी चाहिँ अब मम्मीको मन त हुन्छ होइन, सानै हुन्छ, तर बुवा पनि रुनुभयो कि एकचोटि चाहिँ, कहिले नरुने मान्छे, अनि आफूलाई पनि पीडा हुने कि किन रुनुभयो भने त अब होला केही पीडा हुन्छ नि,
रोको यति
बिदाई गर्नु पर्यो भनेर होला नि त होइन?
बिदाई गर्नु पऱ्यो अब यहाँदेखि। अब
हामी सँगै बस्न खोज्ने कि उहाँलाई यति धेरै माया गर्ने कि दिदी मम्मी बुवा
बुवा चाहिँ होइन, बुवा चाहिँ
अनि यतै राखे भए भइहाल्थ्यो नि त।
सबैले।
अब फेरि मम्मी चाहिँ गाउँै मन पराउने, गाउँमै जान्छु भन्नुभयो, अनि बुवा चाहिँ अब बुवा चाहिँ बस्नुहुन्थ्यो होला। अब यता मम्मीहरूले केही नखाने कि यताको बाहिरको चिज केही मन नपराउने, अनि त्यसपछि बुवाले चाहिँ जे पनि खाइदिनुहुन्छ, फेरि
ए होइन, कति वर्ष हुनुभयो बुवा मम्मी?
केही नखाने। अनि त्यसपछि बुवा 58 वर्ष हुनुभयो,
मम्मी 50, 52, 52 है।
52 जति हुनुभयो। हजुर,
एउटा भनौँ न, एउटा जीवन यात्रा तय गरिसक्नु भएको छ। बुवा पहिले कहाँ इन्डियातिर बस्नुहुन्थ्यो? नजिकै तपाईँहरूको इन्डिया?
इन्डिया जानुहुन्थ्यो, लुगाहरू बोक्ने त्यस्तै भनौँ न। जस काठमाडौँ चाहिँ 58 वर्षमा आउनुभयो, पहिलोचोटि काठमाडौँ आउनुभयो।
दुःख गरेर। ए पहिलोचोटि? ल हेर्नुहोस् त, कस्तो कति भाग्यमानी श्रीमान हेर्नुहोस्, पहिलोचोटि बुवा आमालाई घुमाउन पनि बुहारीसहित लिएर आउनुभयो है। तपाईँले जस्तो श्रीमानको दुःख, श्रीमानको सङ्घर्ष देख्दै गर्दा मैले चाहिँ केही गरिरहेको छु भन्ने लाग्छ?
लाग्छ नि, म त अचम्म लाग्छ धेरै। उहाँ छोरा मान्छे रुँदैनन् भन्नुहुन्छ होइन, उहाँ नरोको दिन हुन्न कि यस्तो कुरा गऱ्यो भने। अनि उहाँलाई देख्दा चाहिँ अब चाहिँ मलाई यस्तो लाग्छ, बरु मैले केही गर्न सकौँ नसकौँ उहाँलाई चाहिँ हिरो भएको हेर्ने सपना छ। जे होस् अनमोल केसी जस्तो सुन्यो भने त अझै लामो छ क्या दाइ कथा त कति हो कति।
फिल्मको हिरो है भनेको त्यो सङ्घर्ष चाहिँ उहाँले धेरै गर्नुभएको छ।
यदि भगवान् रहेछन् भने त्यो दिन पनि आउन सक्छ, यदि दुःखले कर्मले पाइने कुरा हो भने चाहिँ त्यतिको कर्म चाहिँ छ।
अनि हो, अहिले यति धेरै पपुलर भइसक्नु भएको छ नि त यो उमेरमा, हेर्नुहोस् त होइन।
हजुर।
आशा गरौँ होइन,
आश गरौँ, भर नपरौँ भनौँ, भोलि के हुन्छ थाहा हुँदैन नि त, जस्तै यो फिल्ममा पनि है।
भर पनि छ। अरू कुनै एक्टिङ गर्नुहुन्थ्यो पहिला? कलाकारहरूको आवाज निकालेर कसको कसको गर्नुभयो?
हजुर, मैले पाडे काकुहरूको
ठ्याक्कै निकाल्नुहुन्थ्यो?
अलिअलि, हजुर,
अनि अरू?
जस जनावरहरूको पनि अलिअलि है।
कुकुरको त ठ्याक्कै निकाल्नुहुन्छ।
बाहिर हिँड्दा कुकुरको आवाज निकालेर 5-6 वटा कुकुर आउँछन् हाम्रो पछाडि,
बाख्राहरू यिनी जस जस आउँछ भनौँ न,
कुकुरै आइदिन्छ लखडै।
सँगै आउँछन् त्यो कुकुरको आवाज निकाल्नु भयो भने।
ए,
जस्तै कागहरू यताउता सबै।
काग बोलाउने होइन?
हजुर
ए, तपाईँले काग काग भन्दाखेरि काग आउँछन्?
आउँछ।
आउँछन् है।
हजुर
यो सबै कसरी सिक्नु भएको होला? गाउँमै हुँदा?
गाउँमै हुँदाखेरि पहिल्यैदेखि रुचि। अब पहिले रोल्पामा चाहिँ कलाकारहरू जान्थे नि, बलेहरू यताउता सबै बागमारा भन्ने ठाउँमा जान्थे बढी चाहिँ।
हो हो,
म चाहिँ जाने के रहर त्यस्तो चाहिँ हुन्थ्यो। फेरि अरू साथीहरू अरू घुम्न मन मेलाहरू यताउता जाँदैन थिएँ।
ए हजुर,
साथीहरू अहिलेसम्म छैन मेरो राम्रोसँग।
ए
बन्न आउने साथी लास्टै स्वार्थी हुने के फेरि। जस्तै साथी कस्तो हुने कि मसँग जोडिने फेरि, जस्तै आज चाहिँ राम्रो भयो, जस्तै आज राम्रो गऱ्यो, खुवायो पियो होइन, त्यो चाहिँ भोलि त्यो खुवाउन सकेन भने टाढिने के।
ए हजुर,
अब कहिलेकाहीँ पैसाहरू पनि माग्ने, अब मसँग पनि हुँदैन नि त पैसाहरू माग्ने।
हो
अनि त्यसपछि मैले दिन सकिनँ भने त्यस्तो भाउ खोज्न लाग्यो भने आज दियो भने भोलि चाहिँ फेरि दिन सकेन भने त्यस्तो हुने के, टाढिने त्यस्तो त्यस्तो साथीहरू।
ए हजुर, टाढिने साथीहरू।
त्यसपछि मेरो अहिले साथी त्यस्तो क्लोज साथी एकजना चाहिँ जो साथी छ, त्यो अहिले इन्डिया छ होइन,
अनि
तर लभ लेटर लेख्ने साथी जस मनमा चाहिँ पाप छैन जस्तो लाग्थ्यो त्यो चाहिँ।
मलाई लभ लेटर लेख्ने होला।
अब जस 5-6 वर्षसँगै अलि धेरै क्लोज भएको साथी हो।
हजुर,
अरू चाहिँ साथी
त्यही लभ लेटर लेखेर छुट्यो क्या साथी?
होइन त्यस्तो अहिले पनि,
छैन बिचरा, ऊ त कमेडियन जस्तो लाग्छ। उसले जस्ट जिस्काएर लेख्यो, साथीको गर्लफ्रेन्ड रहेछ भने साइड लाग्यो।
ए
तर साथीहरू चाहिँ मेरो छैन भनौँ न।
छैन है,
हजुर
अनि हामी भाग्यमानी नै हो, मेरो नि त्यही हो दाइ, एकजना साथी छैन। अब म एक्लै रोल्पा गएर आएँ, कोही साथी भए त लान्थ्यो होला नि त। हामी यति धेरै क्लोज छौँ कि हामीलाई कोही नै चाहिँदैन।
साथी यस्तो हुने कि अब जति बेला पनि अब मसँग नि हुँदैन होइन, पैसा माग्ने कि अब आज मैले दिएँ भोलि फेरि फेरि पैसा माग्ने, भोलि दिएन भने चाहिँ शत्रु भइदिने, ब्लक गरिदिने, टाढा भइदिने, त्यस्तो भइदिने।
शत्रु भइदिने।
अनि त्यसपछि साथी काम छैन, बरु एक्लै दुःख गर्छु, एक्लै हिँड्छु भनेर अहिलेसम्म त्यस्तै छ।
तपाईँले त्यही दुःख सोच्नु भयो नि त।
हजुर
दुःख गर्ने छोरा मान्छेहरू सफल हुन्छन्, टेन्सन नलिनुहोस् प्रशान्तजी। एक दिन यस्तो व्यक्ति बन्नुहोस् तपाईँ, जब तपाईँको वरिपरि ती ब्लग हान्ने साथीहरूले तपाईँलाई खोज्दै खोज्दै आउन्, आइरहेकै छन् जस्तो लाग्छ अहिले त होइन?
हजुर
यत्रो सफलता देखिरहँदा डाहा लागिरह होला, ईर्ष्या भइरह होला, हिजो ब्लग किन हाने भनेर लाज भइरह होला तिनै साथीलाई।
हजुर
यही हो तपाईँको सफलता।
हो नि, कति नाम चलेको, कति राम्रो राम्रो बाहिर हेर्दा राम्रो राम्रो हुने मान्छे उहाँसँग 50 रुपियाँ माग्छन् कि, अनि उहाँले हालिदिनु भयो भने हो साथी राम्रो भन्छन्, अनि भोलिपल्ट छैन यार भन्यो भने ए त ठुलो भएको भाउ बढेको भनेर
अब त साथी नै चाहिँदैन यताउता भन्ने, फेरि उनले नै ठुलो भन्न खोज्ने कि फेरि त्यस्तो।
सधैँ त हुन्छ भन्ने हुँदैन नि दाइ।
त्यही त छ
त्यही त,
हो नि, साध्य पनि त हुँदैन नि,
सधैँ पनि दिएर साध्य हुँदैन,
50-50 सधैँ कसरी दिन सकिन्छ र यिनीहरू दाइ।
कति दुःख हुन्छ।
त्यही त,
दुःख हुन्छ होइन।
एउटा गीत सुनौँ न आज तपाईँको आवाजमा, ल उहाँलाई फकाएर दोहोरी मिल्यो भने त दुइटैले गाएको सुन्न मन छ मलाई।
मैले खासमा बिहेमा नि गएको छ, अहिले त नगाऊँ होला, कसरी गाउनु र।
बिहेमा गाएको छ, ल बिहेमै गाएको सुनौँ न त।
हजुर त्यत्तिकै के पो गाएको थिएँ
ए गाउँमा गएर दोहोरी नै गाउनुभयो? ल ल सुन्नुहोस्, याद भयो?
मैले, कुन भाकामा गाएको थिएँ?
ल जुन भाकामा गाए नि हुन्छ उहाँलाई
पानको पात हो कि
टुक्का चाहिँ मजाले फर्कन आउँछ।
अँ मजाले।
ल जुन भाकामा गाए नि हुन्छ, फकाउनुहोस्। ल आज मानौँ प्रशान्तसँग विवाह भयो, जिन्दगी लामो काट्नु छ होइन, कथै दिएँ मैले, तर होइन जिन्दगी लामो काट्ने गरी अब जिन्दगीको विषयमा होइन अब रोजेको मान्छे पाइसकेपछि चाहिँ के गर्नु हुँदो रहेछ त? ल तपाईँले
पुरा भयो बे गर्ने सपनी मेरो, बे गर्ने सपनी, राधे पोइको बुढी हो म पनि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल। अनि
फर्कन आउँछ दोहोरी?
आउँदैन मलाई चाहिँ।
गाउनु चाहिँ भएछ।
स्वर चाहिँ कस्तो छ उहाँको?
उहाँलाई थाहा छैन ल ए त्यो कताबाट के गर्ने, उहाँलाई एक्टिङै राम्रो छ।
जे होस् स्वर त मिठो छ है, तर उहाँलाई थाहा छैन, थाहा हुनु पऱ्यो नि त।
गीत गाउन नलाउने है,
मैले त 1-2 वर्षपछि त बल्ल सिक्दैछु, दोहोरीमा काम गरेँ, अरूले गाएको सुनेँ, बिचरा मलाई त गाउनै दिँदैनन् थियो नि, आउनु नभन्थे।
गाउनै दिँदैन थिए
अनि कसरी आउँछ त नसिकी भन्ने त्यो भन्न सक्ने क्षमता नि थिएन।
हो।
जे गा भने गाउने, नगा भने नगाउने।
अरूको गीतहरू पनि त्यतै
हेपाइ चाहिँ धेरै हेपे के अरूले। अब सोझी थिएँ,
गीत गाउन सकेन भने त गाह्रै हुन्छ। अहिले त मादलहरू बजाउन पनि आउँछ होला, त्यो त त्यहाँ त सिक्दै गयो नि सबैजना, नाच्नुहुन्छ नि त राम्रो, त्यही भएर पनि राम्रो भयो तपाईँलाई होइन, मल्टी ट्यालेन्ट।
त्यस्तो त आउँदैन। म त नाच्छु पनि नि फेरि। हजुर, मैले गीतै गाउनु चाहिँ परेन, मतलब मैले एउटा नआए अर्को चाहिँ गर्न सक्ने भएँ। मैले नाच्न गाह्रो भने म गीत छोप्दा नि भयो, गाउँदा नि भयो।
दोहोरीहरूमा चाहिँ जस्तो प्रत्यक्ष कुन कुनको मतलब इन्द्रेणीमा गाउनुभयो,
मैले इन्द्रेणीमा
कति वर्ष हुँदा गाउन जानुभयो इन्द्रेणीमा?
म गाउन चाहिँ गएको, अनि धेरै कुराउनु भयो, मलाई रिस उठ्यो, म त हिँडेको।
बच्चामा पहिले
गाउन गएँ होइन, सबै तयारी भएर गएको, अनि
त्यो अब धेरै हुन्छ नि त इन्द्रेणीमा, त्यही त गाह्रो छ नि है।
कति कुरेँ होइन दाइ, कति मन दुखो, भोक लागेछ, अनि खाजा खान जाऊँ भने छुट्ला भन्नुहुन्छ, अनि रात परिसक्यो, घर जान रुम जान डर लाग्छ। अनि
कहिले कुरा यो चाहिँ?
6 महिना अगाडिको कुरा हो, 6-7 महिना अगाडि।
ए अहिले पहिला पहिला चाहिँ पहिला कमला घिमिरे बन्छु भनेर आएर चाहिँ गाउनुभयो कि नै?
त्यो बेला त म आउनै पाइनँ नि दाइ, ठुली भएरै आएको, त्यो बेला त ल्याइदिनु भएन, सानी थिएँ कसरी आउनु।
ए ए ए
अनि 6-7 महिना भएर मलाई खासै हिँड्न डर लाग्ने, अनि बिहान गएको मान्छे 11:30 11 बजे गएको मान्छे बेलुका 7:30सम्म।
होइन, त्यहाँ त यस्तो हो, मैले चाहिँ बुझेको, मैले नि इन्द्रेणी त अब त्यति ठुलो प्लेटफर्म हो नि त, अनि धेरै कलाकारहरू हुन्छन् होइन, पाला आउन गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो दिन भएन भने अर्को दिन त्यो कुरेर गएकाहरू धेरै कलाकार भएको छन् कि, त्यही भएर मलाई लाग्छ।
ए मैले त
मैले पहिला पहिला त्यो सोच्थेँ, जब बुझ्न थालेँ ओहो होइन रहेछ नि त, कुर्नु पर्ने रहेछ, बल्ल पाला आउने रहेछ भन्ने नबुझ्नु भएर तपाईँले त्यस्तो लाग्यो।
त्यो चाहिँ अवसर चाहिँ दिनुभएको थियो। अब हेर्नु न 11:30 बजे गएको मान्छे अनि 7 बजीसम्म पाला आएन। म त रुँदै रुँदै फर्केँ, डर लाग्थ्यो। अनि काममा पनि आउनुपर्ने नि त मेरो, फेरि रातभरि काम गरेर नसुतिकन गएको थिएँ, त्यो भएर नि मैले चाहिँ कुर्न सकिनँ।
ओके, अब छिट्टै अब विवाह गर्नुभएको छ, जोडी नै जाने नि मजाले, श्रीमान श्रीमती नै दोहोरी गाउने के अरे है।
अनि अब यस्तै रहेछ।
ओके, अब अरू त सारङ्गी संसारतिर यताउता त जानुभएको छैन?
सारङ्गी संसार त्यहाँ चाहिँ त्यहाँ पनि गएको छैन म।
गएको छैन है, भनेको दोहोरी।
हजुर, मलाई जान रहर पनि लागेन दाइ, मैले बुझ्दै गएँ नि त, जहाँ पनि आफ्नो मान्छे खोज्छन्, कहाँ छ तेरो मतलब हो नि दाइ, सरर भन्दा मात्र सजिलो हो, गयो भने धेरै गाह्रो छ दाइ।
ए मतलब कि चल्नु पऱ्यो भयङ्कर होइन,
कि त चल्नु पऱ्यो भयङ्कर, कि त हजुर मात्रै हो रहेछ कमल मनको।
आफ्नो मान्छे हुनु पऱ्यो होइन। म त मलाई त त्यस्तो लाग्दैन ठ्याक्कै।
मैले एककलमै आऊ भन्नुभयो, खुसी लाग्यो धेरै।
मेरो सोमा आउनेहरू चाहिँ नयाँ नै हुन्छन् प्रायः, अनि मलाई भन्नुहुन्छ तपाईँले भने जस्तै, दयान तपाईँले छान्नुहुन्न कि आज भन्ने बित्तिकै बोलाइदिनुहुन्छ, तपाईँले त्यो हुन्छ नि एकदमै क्वालिटी चाहिँदैन भन्नुहुन्छ।
हजुर
मैले भन्छु, मैले बोलाएपछि उहाँहरूको क्वालिटी बढ्ने हो नि त होइन, उहाँहरूको जीवनको विषयमा बुझ्ने हो। मेरोमा आउने साथीहरू तपाईँले हेर्नु होला, मेरो पडकास्टमा कोही पुराना एकदमै चलेका भन्दा पनि नयाँ या चलिरहनु भएका जसले स्थान नपाउनु भएकाहरू नै आउनुहुन्छ कि, कम्तीमा उहाँहरूको बारेमा बुझौँ। जस्तो आज हेर्नु त मैले प्रशान्तजीको भिडियोहरू त्यत्रो हेरेको थिएँ, तर प्रशान्त तिनै व्यक्ति हो कि जसले हिजो इँटा बोकेका थिए, जसले भारी बोकेका थिए, जसले रङ लगाएका थिए र बल्ल कलाकार भएका थिए, जसले लाइट बोकेका थिए।
त्यही त,
यो कसले थाहा थियो त होइन? यत्रो सङ्घर्ष रहेछ भन्ने त बल्ल मान्छेहरूले बुझे नि त होइन।
फर्स्ट टाइम नै होला यत्रो, मतलब यति यति छोटो सङ्घर्षमा यति ठुलो ठाउँमा आउन पाएको।
हो त नि, हो होइन, सङ्घर्षले सफलतामा पनि पुर्याउँछ।
मैले
मलाई लाग्छ तपाईँहरू यस्तो धेरै मेहनत गर्नुभएको छ नि, यो चाहिँ तपाईँहरूको लागि चाहिँ गड गिफ्टेड। तपाईँले जे गर्दै हुनुहुन्छ नि एकदमै राम्रो भइरहेछ होइन, सफलता नै सबभन्दा ठुलो कुरा हो भन्ने लाग्छ। अब अहिले त तपाईँहरूलाई बानी पनि, तपाईँलाई त बानी पऱ्यो होला, राति 2 बजी 3 बजीसम्म नसुत्ने, निन्द्रा अहिले चाहिँ लाग्छ कि के छ?
पहिला चाहिँ कोटेश्वरतिर गर्थेँ, 2-3 बजेसम्म थियो। अहिले चाहिँ यता दरबार मार्गमा गर्छु, दरबार रोटीघर।
ए कुनमा? दरबारमा?
हजुर, सुनिल सरकोमा।
ए तपाईँ हाम्रो सुनिल सर, ए ओके, भनेको हाम्रो सुनिल के अरे पुरा नाम?
त्यहाँ चाहिँ 4 बजीसम्म हुन्छ। पुरा नाम त मलाई
भर्खर आउनुभएको सुनिलजीकोमा? सुनिलजीकोमा हाम्रो निशान्तजीहरू पनि हो? ए
पहिला त्यहाँ गर्नुभएको थियो, अनि टप दरबारमा पनि गरेँ मैले पहिला 1 महिना जति गरेँ।
अहिले टप दरबार
निशान्त दाई अनि दिदीको नाम चाहिँ ठ्याक्कै बिर्सेँ दिदी।
अहिले टप दरबार होइन कि दरबारमा तपाईँ?
1 महिनापछि उता दरबारमा गएको।
ए सुरुमा चाहिँ निशान्तहरूसँगबाट सुरु गर्नुभएको थियो।
टप। हजुर, एलिना दिदी।
ए एलिनाजी होइन, अब मैले उहाँहरूको पनि पोडकास्ट गरेको थिएँ धेरै केही महिना अगाडि, केही महिना होइन एक महिना मात्र भयो होला उहाँहरूको पनि विवाह भएको होइन।
हजुर हजुर हजुर।
अनि दोहोरी अहिले चाहिँ चटक्कै छोडेको चाहिँ कति विवाहपछि हो?
लगभग एक महिना जति भयो।
एक महिना जति भयो।
हजुर।
तपाईँले जानु भन्नुभएको छैन?
मन लाग्छ भने जाऊ, अब लाग्दैन भने किन जानु, के भन्छन् अब काम गर्न मन छैन भने किन गर्नु, अरू पनि अप्सन छ।
तपाईँहरू सँगै बस्न थाल्नु भएको लिभिङ टुगेदर चाहिँ कति भएछ? कि विवाहपछि बल्ल?
लिभिङ विवाहपछि नै हो।
ए रुम लिएकै भर्खरै हो सँगै बस्न थालेको?
हजुर हजुर।
ए
जस्तै बिहे गर्ने प्लान भयो, बिहेको उता गाउँ जानुभन्दा अगाडि 2-4 दिन सँगै बस्यौँ।
सरसामान ए उता
अनि घरमा पनि सल्लाह गऱ्यौँ। घरमा धेरैचोटि मैले उता मम्मीहरूलाई, उहाँको मम्मीलाई चाहिँ पनि धेरैचोटि के भन्छ नि, हामी यस्तो यस्तो अब बिहे गर्दैछौँ, के छ विचार भन्नु। अनि फेरि एकचोटि घर आऊ म टिका लगाइदिन्छु भन्नुहुन्छ। फेरि एकैछिन फेरि भोलिपल्ट चाहिँ फेरि सक्नुहुन्छ भने तिमीहरू छुट्याउन भन्नुहुन्छ के। अनि कहाँ छुट्टिन सकिन्छ नि त, अब त्यो लभ गरिसकेपछि, अब माया गरिसकेपछि जस
बुवाले चाहिँ, उहाँको बुवाले चाहिँ
उहाँ त्यति बोल्नुहुन्न। अनि फेरि कहिलेकाहीँ फेरि यस्तो पनि हामीले झुकायौँ कि सँगै हुन्छौँ, त्यसपछि मम्मीलाई कल गरेर त के भन्नुहुन्छ एक्लै भन्दाखेरि भन्छ।
किन बोल्नु
अनि त्यसपछि फेरि ओइ त त कि किन ऊ भयो कि ऊ भयो कि के भन्छ नि,
बाठी भयो कि?
बाठी भयो कि त के भन्छन्, किन दिमाग के भएको तेरो भनेर।
एकहोर
त्यसपछि त्यस्तो छेत्रीसँगले बिहे गर्छन् त, एउटा गोरा धोएर खाने, गोरा धुने जस्तो पनि पाउँछस् त भन्ने त्यसरी नै भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यस्तो भन्दै अनि त्यसपछि उसलाई
होइन, उहाँहरूले नबुझेर हो, यत्तिको मान्छे त मैले बाहुन पनि पाउन्न, बाहुन होइन खोइ नि।
त्यसलाई छोड के भन्छन्, सरकारी जागिर खोज्ने के, सरकारी जागिर। अनि सरकारी मैले एउटा केटा खोजिदिएको छु, मामाले खोजिदिनु भएको छ, त्योसँग बिहे गर, त्योसँग जस्तो भए पनि स्वीकार्नुहुन्छ उहाँले, त गाउँमा आइज, त्यसलाई छोडिदिए भन्ने के। बिहे हुनुभन्दा 2 दिन अगाडि गाउँ लाग्नुभन्दा त्यस्तो भन्ने नि।
ला हो, झन्डै छुट्टिसकेको रहेछ नि त जोडी त।
एकचोटि चाहिँ यस्तो पनि भएको थियो, के भन्छन् उनले अब त्यो मन चोर्नको लागि भने के भने म बिहे गर्छु है के भन्छन्, अब के भन्नु म
होइन, म भन्छु अब त्यत्रो मम्मीले त्यस्तो भन्नुभयो, अनि अब उसको मनमा के रहेछ, म त सक्दिनँ, कहाँ सक्नु त्यस्ता मलाई जागिरी, मैले त दोहोरी गएँ भने एक महिनामा कमाउँछु। अनि अब म त्यही सरकारी जागिरीसँग बिहे गर्छु, तिम्रो त जागिर पनि छैन, अब पछि अनि उता उसलाई डिभोर्स गर्छु अनि तिमीसँग आउँछु ल भनेको। अनि लरे रुँदै रुँदै उसले त।
ल भन्दै
होइन, मैले चाहिँ के लाग्यो भने चाहिँ मम्मी ड्याडीको मन नदुखाऊ, अब के भन्छन् अब तिमी पनि खुसी छौ भने अब तिम्रो चाहना के छ त्यही अनुसार चल, तिम्रो मनले जे भन्छ म त्यहीमा ओके भने। अनि
ए बिहे गर्छु, म बुवाको सपना पुरा गर्छु।
अनि फेरि त्यो केटाले त्यो राम्रै गर्ने नराम्रो गरेर भन्छु मम्मी बुवालाई, अनि डिभोर्स गरेर अनि तिमीसँग यहाँ आउँछु भनेर भनेको, रुँदै रुँदै हुन्छ भन्छ, बच्चा जस्तै रुँदै रुँदै भन्नु
त्यस्तो पनि अनि मेरो फेरि अब के भन्छन् होइन, आँसु आइहाल्ने कि अब के भन्छन् होइन, अब त्यस्तो मसँग खुसी छैन मम ड्याड भन्ने, त्यसपछि ल त गर न त भन्ने के, फेरि गर गर नि त भनिदिएको मैले।
ओके, भनेपछि त एक खालको गहिरो प्रेम रहेछ तपाईँहरूको। अब विवाह गरेर भए पनि मेरोमा आऊ भन्नु भनेको त त्योभन्दा गहिरो त के होला त है?
हजुर।
साँच्चै भन्नु आएको कि रुँदै रुँदै म छक्क परेँ, कसरी सक्छन्।
ओके, अब यो यात्रामा होइन उहाँ जस्तो श्रीमान पाउनु भएको छ होइन, भगवान् जस्तो पतिदेव पाउनु भएको छ, कहिलेकाहीँ मैले रोजेको मान्छे चाहिँ होइन यस्तो बाटोमा नजाओस् भन्ने केही त्यस्तो छ? मतलब यसरी नै अगाडि बढोस् भन्ने छ?
म डर चाहिँ मलाई केही कुराको पनि लाग्दैन, उसले बाटो बिराउँछ कि गलत गर्छ कि भन्ने चाहिँ लाग्दैन।
तपाईँलाई चाहिँ जस्तो तपाईँलाई चाहिँ उहाँप्रति के कुरामा चाहिँ डर लाग्छ?
अब चञ्चल यो उमेरमा चाहिँ जसरी भए पनि आफ्नो बनाउँछु के भन्छन्, टाढा भइहाल्छन् कि भन्ने छ डर चाहिँ। अब कसैले ललाइ फकाइ गरेर पैसाको एउटा लोभ देखाएर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर टाढिदिन्छन् भन्ने डर हो।
पैसाकै लोभ देखाइदेला के भन्ने चाहिँ तपाईँलाई चिन्ता?
लोभ देखाएर म यस्तो बनाइदिन्छु, हिरोनी बनाइदिन्छु, त्यस्तो बुढासँग के बस भनेर त्यस्तो गर्लान् कि भन्ने डर छ। तर त्यति डर चाहिँ छैन, तर त्यस्तो पनि गर्दैन जस्तो लाग्छ। तर मान्छेको मन त हो नि, कति बेला अब परिस्थितिले त्यस्तो गराइदियो भने चाहिँ।
गराइदियो भने त होइन, आमा होइन त तपाईँले कति चिज सोच्नु भएको छ।
हजुर हजुर।
तपाईँलाई अर्को एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले धेरै कलाकारहरूसँग काम गर्नुभयो, बल्छी धुर्वीहरूसँग नि त गर्नुभयो नि होइन?
के होइन, ए हाम्रो गाह्रो छ भनेको त अब
बल्छी दुवैसँग भटभटे।
भटभटे।
भटभटेहरूसँग पनि काम गर्नुभयो।
हजुर।
त्यत्र चलेको कलाकारहरूसँग काम गर्दै गर्दाखेरि होइन, मेरो भविष्य कलाकारितामा चाहिँ छ भन्ने तपाईँले सोच्नु भएरै लाग्नु भएको हो?
हजुर, म यही फिल्डमा गर्छु के भन्दा सकेसम्म, जस्तै सबैले गरिरहेको त छन्, एक दिन सबै सुरुमा चाहिँ अब दुःखै गर्नुपर्छ भन्ने जस्तो लाग्थ्यो।
हो।
त्यस्तै काम गर्दा गर्दै मैले अरू काम पनि गर्दा गर्दै अनि त्यसपछि त्यस्तै लाग्थ्यो।
अरू अरू कामहरू चाहिँ के के गर्नुभएको थियो त्यो बाहेक, जस्तो अहिले भन्नुभयो नि तपाईँले म भारी नै बोकेँ भन्ने, त्यो रोल्पातिरबाट आउनुभएको चाहिँ धेरै जसो चाहिँ इँटा भट्टामा नै काम गर्नुहुँदो रहेछ, त्यहाँ तपाईँ जानुभयो कि नै?
त्यहाँ चाहिँ म गइनँ, तर मैले चाहिँ त्यही ढुङ्गाहरू बोकेँ, अब जस्तै सिमेन्टहरू, त्यो पेन्टिङको काम गऱ्यो। त्यो गरिसकेपछि पछिल्लो समय फेरि मैले क्यामेरा पनि चलाएको, क्यामेरा चलाएँ होइन।
क्यामेरा पनि चलाउनु भयो है?
क्यामेरा चलाउँदाखेरि यस्तोसम्म पनि भयो कि है, स्वयम्भूमा मैले काम गर्थेँ कि, स्वयम्भू काम गर्दाखेरि धेरै त भएको थिएन, एक महिना जति भएको थियो, नयाँ नयाँ भएर होला।
हजुर।
त्यहाँ चाहिँ अब रोग पनि रहेछ, फेरि के भन्छन् त्यति चलाउनु नमिल्ने खालको रहेछ। त्यसपछि मैले अब त्यति अब मलाई
ए त्यो ठुल्ठुला लामो के अरे के भन्छ त्यो क्यामेराहरू, डिजिटल क्यामेरा, ए फोटो खिच्न नि जानुभयो?
डिजिटल क्यामेरा त्यहाँ गएँ मैले एकचोटि, एक महिना जति गरेँ। एक महिना नयाँ नयाँ भएर होला यति हेपाइ पनि खाइयो होइन। एकचोटि पुलिसको हात पनि कुटाइ खाइयो।
ल भनेको
अरूलाई चाहिँ केही नगर्ने, मलाई चाहिँ सोझो भएर के कुटाइ हेपेर के भन्छ किन चलाइस् भनेर चाहिँ नयाँ मान्छे किन आइस् यताउता भनेर कुटेर मलाई उ भयो।
नयाँ भएर हेपे होइन।
त्यसपछि जस क्यामेरा समातेर सबैको त्यत्रो मान्छे 10 लगभग 100-150 जना मान्छे थियो, त्यसको अगाडि पुलिसले पनि कुट्यो कि मलाई।
ओके, अब तपाईँसँग अब अन्तिम अन्तिममा पनि छु यो पडकास्टको होइन, तपाईँसँगको यात्रा उहाँले जे रोजेर तपाईँसँग विवाह गर्नुभएको छ होइन, यो यात्रा अझै राम्रो होस्। मेरो अन्तिममा चाहिँ सरगम पडकास्टको चाहिँ फर्मेट भनौँ न, तपाईँहरूको जीवन भोगाइ र सङ्घर्षसँग रहेर केही प्रश्नहरू गर्छु, त्यसका सामान्य जवाफहरू दिनुहोला। तपाईँसँग सोधेँ सुरुवात, जीवन के रहेछ आजसम्मको भोगाइअनुसार?
जीवन भनेको त एकदमै धेरै सङ्घर्ष रहेछ। सङ्घर्ष अब सही तरिकाले चलाउन जाने भने त्यो सुख पनि हुँदो रहेछ, अब बुद्धि नहुँदा दुःख पनि हुँदो रहेछ। त्यही हो रहेछ।
त्यही हो। तपाईँको रोजाइमा या तपाईँको बुझाइमा जीवन के रहेछ?
जीवन भनेको एउटा यात्रा पनि हो, आफूसँगै चल्ने, सँगसँगै सङ्घर्ष गर्नुपर्छ जीवनमा। सङ्घर्ष बिना चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ जीवन।
बाबा?
बाबा त भगवान् नै हुनुहुन्छ नि, जस जन्म दिने अरूभन्दा पनि बाबा मम्मी नै हो भगवान्। मन्दिरमा पुज्नै पर्दैन, जानै पर्दैन।
बाबाको के कुराले तपाईँलाई जीवनभर मैले बाबाको लागि गुण तिर्नु छ भन्ने हुन्छ, के छ त्यस्तो कुरा? किनकि तपाईँले पटक पटक भनिरहनु भएको छ नि त गुण।
बाबालाई चाहिँ मैले सकेसम्म खुसी दिने, जस्तै छोरा कहिले पनि गलत बाटो नहिँडोस् भन्ने एउटा सोच राख्नु भएको छ, त्यो बाटो कहिले पनि नहिँडौँ त्यो सोच छ।
तपाईँको नजरमा बाबा?
के भन्ने, मेरो नजरमा त मलाई बाबा मम्मी भन्दा पनि मलाई मेरो भाइको धेरै माया लाग्छ होइन।
मैले बाबाको कुरा सोधेको छु, भाइको नि
मलाई बाबाको लागि शब्दै आएन। जे होस् म मान्छु, अब मन त मैले धेरैचोटि दुखाएको छु, त्यही हो, मलाई के भन्ने आएन।
के कुराले मन दुखाउनु भएको छ बाबालाई?
यही त नि, अब बुवा मम्मीले पढोस् जागिर खाइदियोस् भन्नुभएको थियो, सकिनँ। अनि यही कुराले अब माया गर्छु, त्यही हो, भन्न आएन शब्दमा। म बाबा मम्मी भन्दा नि म भाइलाई चाहिँ धेरै माया गर्छु।
ओके, अनि आमा, तपाईँको नजरमा आमा चाहिँ?
त्यही हो। आमा भगवान् हुन्, अब त्यही हो।
त आमालाई नै मन दुखायो भन्ने छ।
दुखाएँ, अब के भनौँ,
जस भाइसँग चाहिँ त्यति धेरै एट्याचमेन्ट छ तपाईँको?
मैले नै हुर्काएको नि त, मभन्दा त 13 वर्ष कान्छो मेरो भाइ।
13 वर्ष कान्छो, ए भर्खरको हो।
हजुर। म भाइलाई त यति धेरै माया गर्छु नि र म भन्न नि सक्दिनँ साँच्चै। यदि होइन लास्ट स्टेसनमा मैले मुटु झिकेर दिनुपर्छ भने म मेरो भाइलाई बचाउँछु कि म मर्छु बरु।
अनि विवाह गर्दा भाइको याद आएन?
आयो, तर भान्जा हुनुहुन्छ भाइ जस्तै।
ओके, टेन्सन रहन्छ। तपाईँको नजरमा आमा?
आमा त बयान गर्नै सकिँदैन आमाको बारेमा। आमा त झन् जस्तै जन्म दिने मान्छे नै भगवान् हुन्छ एक त।
त्यही हो।
हजुर,
समाज?
समाज भन्ने कुरा काट्ने।
कुरा गर्ने।
हजुर, राम्रो गऱ्यो भने चाहिँ राम्रो गर्दा पनि कुरा काट्ने, नराम्रो गर्दा पनि कुरा काट्ने। हजुर, त्यही हो।
समाज त्यही हो। तपाईँको नजरमा समाज?
मेरो नजरमा समाज चाहिँ हामीले समाजको बारेमा सोच्न थाल्यौँ भने चाहिँ हामी कहिले राम्रो बन्नै सक्दैनौँ। मान्छे भन्छन् समाजलाई सोच्नुपर्छ, छरछिमेकले के भन्छ भन्नुपर्छ। समाजले त उहाँले भने जस्तै राम्रो गरे नि सुख दिँदैन, नराम्रो गरे नि सुख दिँदैन। आज यदि समाज नहुने थियो भने मेरो मम्मी बाबा मेरो सपोर्टमा हुनुहुन्थ्यो कि। सबै समाजले गर्दा हो। यदि मान्छे अगाडि बढ्न चाहन्छ भने समाज चाहिँ केही पनि हेर्दैन, म चाहिँ त्यही भन्छु।
त्यो समाजको कारण मम्मी बुवासँगै बस्न पाउनु भएन, माइती जाउँ जाउँ भएको होला।
राम्रो भएको त हेर्दै हेर्दैन। आजसम्म नि बोलाउनुहुन्छ, बेलुका आऊ बिहान अरूले थाहा नपाउने गरी जाऊ भन्नुहुन्छ। छोराछोरीको माया त छ, तर समाज त हो नि होइन र, नत्र किन बेलुका आऊ बिहान जाऊ भन्नुहुन्थ्यो त, त्यस्तो भन्नुहुन्छ।
सक्नुहुन्छ त माइत लुकेर गएर लुकेर आउन?
अह बरु नजाऊँ भनेर मैले नजाने भनेर बसेको, कसरी चोर हो र हामी होइन र। आखिर एक दिन बिहे गर्नु नै छ, बिहे गरियो, त्यही समाज त हो नि, कुरा काट्ने नराम्रो भन्ने।
तपाईँले कस्तो जात विवाह गर्नुभयो त? हेर्नुहोस् त, छोरै मान्छेसँग विवाह गर्नुभएको हो।
त्यही त, आउँछन् छेत्री,
होइन, छेत्री किन होस्, जुनसुकै जात होस् न, तपाईँले मन पराएको मान्छेसँग त विवाह गर्न पाउनुभयो नि त।
त्यही त होइन। मलाई यति गाह्रो भयो छेत्रीसँग बिहे गर्दा त, झन् अरू अरू कसरी बाँचेका छन्, अचम्मै लाग्छ।
हो, त्यही त म अचम्म त्यहाँ परिरहेको छु। तपाईँले छेत्रीसँग विवाह गर्दा त समाजसँग डराउनु पर्यो, अनि दलित र ब्राह्मणको विवाह भयो भने के होला त? है, भनेको समाज अझै सुध्रेको रहन्छ
छैन।
छैन? आफन्त
आफन्त सबै एउटै त हुँदैनन्, आफन्त पनि त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो,
आफन्त पनि, आफन्तलाई चाहिँ केही कुरा खुवायो पियायो भने चाहिँ आफन्त हुन्छ, राम्रो गर्यो भने चाहिँ आफन्त भइन्छ, सबैजना आउँछन् लर्को लागेर, केही भएन भने चाहिँ टाढिन्छन्।
टाढिन्छन्।
हजुर,
आफन्त पनि स्वार्थको भावना भएको व्यक्तिहरू।
स्वार्थ भावना हुन्छ। हजुर,
तपाईँको नजरमा आफन्त?
मेरो नजरमा आफन्त त यति धेरै गिरेका छन् नि। म 16 वर्षको उमेरमा काठमाडौँ आएर गीत गाएर जाँदा नि मैले लाइभ दोहोरी किसान सिजापतिसँग गएको थिएँ, फर्स्ट लाइभ दोहोरी यति राम्रो चलेको थियो नि त्यो बेला 2 लाख 1,50,000 जतिले हेरिदिनु भएको थियो कि।
ओहो,
म त यति धेरै माया गर्ने, मलाई जिस्काउनुहुन्थ्यो क्या त्यो 16 वर्षको बच्चालाई तेरो खोइ पोइ भन्ने कि, त्यस्तो कुरा काट्ने। मेरो लागि त आफन्त त कोही पनि चाहिँदैन, म सबैलाई ब्लक हान्छु छानी छानी, म त बाबामासँग नि बोल्दिनँ, मलाई कोही चाहिन्न दाइ। आफन्त त मलाई कोही पनि चाहिँदैन, मलाई मेरो बुढा भएपछि पुग्छ, त्यति हो।
यो उमेर हो, तपाईँलाई भोलि पर्सि चाहिन्छ।
अहिले पनि होइन दाइ, मलाई चाहिन्न। अहिले पनि भिडियो हेर्नु होइन, म त जनावर जसरी गाली गर्छन् कि मलाई त। आफन्त हुनु भने त गर्नु नपर्ने हो नि दाइ, को दुःखमा साथ नदिने आफन्त मलाई सुखमा चाहिँदैन दाइ। हो भने भोलि मेरो उमेर होला, म पछि बुढी भएँ नि मलाई चाहिन्न आफन्त।
ओके, सँगै यात्रा गर्दै गर्दा पैसाको महत्त्व कतिको हुँदो रहेछ? पैसा के रहेछ त?
पैसा त एकदमै ठुलो, पैसा बिना केही गर्न सकिँदैन। बिरामी हुँदा पनि पैसा चाहियो, पढ्न पनि पैसा चाहियो, हरेक कुरामा पैसा चाहिन्छ, खानादेखि लाएर सबै कुरा, घाँस बाँस कपास सबै पैसा हो।
तपाईँको नजरमा पैसा के रहेछ?
पैसा सबै थोक दाइ, पैसा भएन भने केही पनि हुँदैन, केही पनि माया मोह पनि हुन्न। भोलि हामी यति माया गर्छौँ, यहाँ पैसा नहोस् त
झगडा पर्न थाल्छ,
झगडा पर्न थाल्छ। पैसा सबै थोक हो दाइ, चुलो त बल्नु पर्यो, मान्छेको कुरा मात्रै हो, पैसा भएन भने केही पनि हुन्न, माया पनि अधुरो हुन्छ पैसा बिना।
किनकि चुलो त बल्नु पर्यो। सपना?
सपना पागलपन हो दाइ, त्यो नदेख्यो भने त्यो पागलपन नआए त आफू बिग्रिन्न, सपना देख्यो भने बिग्रिने रहेछ जस्तो लाग्यो। अब कतिले त पुरा गर्छन्, कति सक्सेस हुन्छन् त्यो त छुट्टै भइहाल्यो, नत्र हामी जस्तो अभागीहरूको लागि सपना पुरा नहुने सपना दिउँसै देखेको सपना जस्तै हुँदो रहेछ दाइ।
ओके, तपाईँको नजरमा सपना?
सपना भनेको कर्म गरियो भने सपना पुरा हुन्छ, कर्म गर्न सकेन भने सपना पनि पुरा हुँदैन, केही पनि हुँदैन। सपना देख्नु पनि पर्छ, काम पनि गर्नुपर्छ। एउटा सपना बिना लक्ष्य नै हुँदैन। एउटा सपना भनेको लक्ष्य त हो नि, लक्ष्य हो।
लक्ष्य, सपना देख्नु पनि पर्यो।
पुरा गर्न पनि लागि पर्नु पर्यो, काम गर्नु पर्यो।
शत्रु?
शत्रु त शत्रु पनि त्यस्तै हो, अब के भन्छन् शत्रु, के भनौँ शत्रु विषयमा खासै
तपाईँको जीवनमा शत्रु ऊर्जा कि हिम्मत दिने व्यक्ति कि या घृणा गर्ने व्यक्ति?
हिम्मत दिने।
हिम्मत दिने व्यक्ति।
घिर्न यदि शत्रु थिएन भने चाहिँ गर्नु पनि सकिँदैन नि त, शत्रुको अगाडि पनि केही गर्नुपर्छ भनेर देखाउनुपर्छ भनेर पनि गर्ने।
तपाईँको नजरमा शत्रु
मलाई नि त्यही लाग्छ। पहिला पहिला चाहिँ रुन्थेँ, किन यस्तो मैले राम्रै गरेँ नराम्रो गर्छन् होला जस्तो लाग्थ्यो। अब मलाई त गर्छन्, अब कति राम्रो राम्रो मान्छेलाई त गर्छन्, म त को र बालेन जस्तो मान्छेलाई त गर्छन्, अहिले त मलाई केही लाग्दैन।
के लाग्छ?
शत्रु त हौ, अझै मेरो त हौ, बुझ्नेले बुझिहाल्छ, नबुझ्नेलाई बुझाउनु पर्दैन जस्तो लाग्छ।
ओके, त्यही भन्नुहुन्छ। ओके, अल the best. तपाईँहरूको प्रेम जोडी विवाहसम्म पुग्यो, विवाह पश्चातको जीवन अझै राम्रो होस्, सफल रहोस्। सफल रहोस् भन्दा भन्दा के उपहारहरू दिउँ दिउँ लाग्यो। आइसकेपछि मेरो बानी नै छ, आएको अतिथिलाई खाली हात पठाउन सक्दिनँ। अब राम्री हुनुहुन्छ, अझै राम्री बनाउने, ह्यान्डसम बन्ने होला। तपाईँ पनि कपाल कति राम्रो बनाउनु भएको छ। पहिलादेखि हो कपाल पाल्ने बानी?
हजुर पहिलेदेखि।
पहिलेदेखि नै। अब यति ह्यान्डसमलाई अझै ह्यान्डसम बनाउन अनि यति राम्रीलाई अझै राम्री बनाउन, यो जोडी वैवाहिक जोडीलाई सुन्दर बनाउनका लागि फेसल हाउसको तर्फबाट आकर्षक पुरस्कार यो 5000 बराबरको भाउचर गिफ्ट छ है। जोडीका लागि तपाईँहरूलाई पुग्छ जस्तो लाग्छ मेकअप गर्न, अझै तपाईँहरूलाई त्यहाँ विशेष हुन्छ नै यो जोडीको लागि भनेर। अब तपाईँले समातेर उता पास गर्नुहोला। छोरी मान्छेलाई चाहिँ श्रृङ्गार आवश्यक पर्छ। फेसियल हाउस सुषमा महराको तर्फबाट यो 5000 बराबरको भाउचर गिफ्ट छ, तपाईँले त्यहीँ गएर क्लेम गर्नुपर्छ। काठमाडौँ मल, जहाँ तपाईँले योभन्दा अगाडि के बनाउनु पऱ्यो, बुवा मम्मीसँग भिडियो बनाउनु भयो धरेर त्यहीँसँग जोडिएको मलमा छ, गएर यो सेवा लिनु होला।
हजुर
उता दिने कि यतै राख्ने? के गर्नुहुन्छ?
फेसल हाउसलाई चाहिँ धन्यवाद दिन चाहन्छु, त्यहाँ जान पनि चाहन्छु म एकचोटि
ह्यान्डसम भन्न जान चाहनुहुन्छ?
ह्यान्डसम बन्न।
ओके ल हुन्छ, अब जता राखे नि हुन्छ।
दाइलाई नि धेरै धेरै धन्यवाद। अनि
ओके, अब अर्को है त, कपाल कसको बढी झर्छ
दुईजनाकै उस थियो र
हो? ल दुईजनालाई दिउँ कि क्या आज कपाल झर्ने रोक्न है, अर्को पनि तयार गरिदिउँ है। ल ठिक छ। यो चाहिँ कपाल झर्न रोक्ने केसबुक हेयर ओइल छ। अब यो विवाहित जोडी भएको हुनाले यो चाहिँ दुइटै दिउँ जस्तो लाग्यो मलाई। गाली गर्नुहुन्न पक्कै पनि, किनकि यो चाहिँ तपाईँ हाम्रो कपालहरू एकदम धेरै झर्छ पनि। अब अझ बेलुका काम गर्दा यसको समस्या धेरै हुन्छ अनिदोको कारणले पनि। यसलाई रोक्नका लागि केसबुक हेयर ओइल 37 जडीबुटीबाट बनेको हो। यो आयुर्वेदिक तेल हो, तपाईँ लगाउनुहोस्, अब कपाल पनि मुलायम पनि बनाउँछ है। यो तपाईँलाई एउटा, यो पहिला उता सप्लाइस गर्नुहोस्, तपाईँलाई आउँदैछ। यो चाहिँ प्रयोग गर्नु होला, प्रयोग गर्नुहोस्, कपाल झर्न पनि रोक्छ र नयाँ कपाल पनि पलाउँछ है त। अब तपाईँलाई पनि दिनु पऱ्यो नि त, यो चाहिँ तपाईँको लागि।
धन्यवाद सर। अब चाहिँ कपाल लामो यहाँसम्म बनाएर आउँछु फेरि।
ल ओके। अचार कसलाई बढी मनपर्छ?
मलाई मनपर्छ।
डल्ले मसला खानु भएको छ? डल्ले मसलाको अचार तर एकदम यो खोर्सानीको पनि हो जस्तो लाग्छ मलाई।
खाएको छैन।
हो, डल्ले खोर्सानी खानु भएको छ?
डल्ले खोर्सानी चाहिँ खाछ, पिरो मनपर्छ,
पिरो मनपर्छ नि? ओके। यो चाहिँ नेपाली मनोद्योगको तर्फबाट बसुमाया तामाङले पठाउनु भएको उपहार हो। एकदमै मिठो अचार छ यसमा दुईवटा। अर्को चाहिँ टिमुरको छोप। छोप कतिको मनपर्छ टिमुरको?
मिठै लाग्छ।
एकदमै मिठो छ यो चाहिँ। नेपाली मनोद्योगले नेपालमा उत्पादन गरेको छोप हो। तपाईँहरू आउनुभएको थाहा पाएपछि यो पनि उपहार दिएर पठाउँ भनेर बसुमाया तामाङ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद पनि हुनुहुन्छ। उहाँले यति धेरै उत्पादनहरू गर्नुहुन्छ, फरक फरक अचारहरू हुन्छ, त्यो मध्येमा यो दुईवटा अचार चाहिँ तपाईँहरूका लागि लिइदिनु होला। छोरी मान्छेलाई दिनुहोस्, छोरी मान्छेलाई दिएको राम्रो यो चाहिँ अचार।
राख बुढी।
हामी रिभ्यू पनि दिउँला कस्तो छ।
ओके है त, म टिकटकमा देख्छु, हेर्छु यसको रिभ्यू, नमिठो रहेछ भने भनिदिनु होला,
हजुर
हस्,
तर तपाईँले खाइसकेपछि नमिठो पक्कै भन्नुहुन्न, ट्याग पनि गर्नु होला।
हामी जस्तो छ त्यस्तै दिन्छौँ त्यहाँ।
ओके ल, सबै प्रयोग गरेकाहरूको है त।
जस्ताको तस्तै फिडब्याक।
र अर्को चाहिँ तपाईँलाई एकदम काम लाग्छ यो चाहिँ ढाड दुख्न, नसा सम्बन्धी कुनै पनि रोग छ भने आरोग्य मालिस तेल, यो पनि अहिलेको सांसद बदन भण्डारीले चाहिँ उत्पादन गर्नुभएको तेल हो। अब सांसद भनेपछि बुझिहाल्नुभयो, चुनाव जितेर आउनुभएको नेता, उहाँको तर्फबाट तपाईँलाई है, उहाँलाई चाहिँदैन नि, ढाड दुख्दैन नि।
मलाई दुख्दैन, मलाई दुख्छ।
बदन भण्डारी होइन, उहाँलाई धेरै धेरै धन्यवाद।
ल अब यसको पनि रिभ्यू दिनु होला राम्रो भएको खण्डमा।
म टिकटक फेसबुकमा जताततै हाल्नेछु, रिभ्यू दिनेछु।
यो पनि दुईवटा छ नि, अर्को ल्याइदिनुहोस्। कानमा एयरपोर्ट्स को कोलाई चाहिन्छ? दुइटैलाई चाहिन्छ? आवश्यक छ? कसलाई बढी आवश्यक छ ल भन्नुहोस्। तपाईँलाई छैन कि छ? छ भने भन्नुहोस् ल। ओके, म दुइटै दिन्छु। यो चाहिँ काठमाडौँको मुटु न्यु रोडमा रहेको ताम्राकार कम्प्लेक्समा एकदमै सस्तोमा मोबाइल चाहे पनि त्यहाँ पाइन्छ। त्यस्तै परे तपाईँहरूको अवस्था हेरेर हो।
हामीलाई चाहिरहेछ, हामी लिन्छौँ पक्कै पनि।
ल पक्कै लिनुहोस्, जानुहोस्। म नम्बर पनि तपाईँलाई उपलब्ध गराउँछु होइन। निर्जस श्रेष्ठ, सरी निर्जस जीले चलाउनुहुन्छ, श्रेष्ठ भनिहाल्छ मनमा, छेत्री हुनुहुन्छ, निर्जसजीले चलाउनु भएको यो एकदमै उहाँ जस्तै यङ हुनुहुन्छ, यति राम्रो व्यवसाय चलाउनु भएको छ कि अहिले एकदम यो देशको प्रधानमन्त्रीले समेत मोबाइल किन्ने ठाउँ भनेपछि अब बुझ्नुहोस्। यो काठमाडौँको मल ताम्राकार कम्प्लेक्सको पहिलो तलामा छ, त्यहाँ गएर मोबाइल लिन चाहे पनि तपाईँलाई हुन्छ। र आज नवविवाहित जोडीका लागि चाहिँ दुई दुईवटा एयरपोर्ट्स उपलब्ध, एउटा चाहिँ मैले आउँदैछ होइन, एउटा चाहिँ दिइहाल्छु है त, कानमा लगाउनुहोस् राम्रो सुनिन्छ। अर्को चाहिँ म आउँदा आउँदै दिनेछु यदि ढिलो भएछ भने, किनकि लिन गइरहनु भएको छ।
Thank you.
र जाँदा जाँदै केही सोध्न पर्ने छुटेको छ प्रशान्तजी?
हजुर, भन्दै गरौँला होइन, धेरै कुराहरू छ खोल्नुपर्ने।
अझै फेरि आउला होइन, कुनै समय फेरि यो अर्को एपिसोड त्यस्तो बनोस्, अझै बाँकी कुराहरू होइन।
एउटा यो सुराती हो एउटा। हजुर हजुर,
र त्यस्तो कुनै अब छिट्टै बाबा आमा बन्ने सोच त बनाइसक्नु भएको छैन नि? छैन होइन।
छैन, त्यस्तो छैन।
धेरै सफल भइसकेपछि त्यो कल्पना गर्नु होला। यो पनि भन्छ मैले दुःख पाएको छु नि त छिटो छिटो बाबा बन्ने भएर, त्यस्तो तपाईँको त सोच छैन?
हजुर हजुर,
छैन, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
छैन है।
अनि सोचेको पनि थिएन यति छिटै म्यासेजको। मैले हजुरले नि अब केही डिल गर्नुहुन्छ फिल भएको थियो, मतलब मैले त्यो भोगेको र
मलाई चाहिँ
म त्यस्तो डिल गर्दिनँ, ढुक्क गर्नुहोस्।
साँच्चै
पहिले धेरैले बोलाउनु भएको थियो। म चाहिँ एउटा सफल एउटा कलाकार बनेर मात्रै जान्छु भन्ने सोच थियो। आज चाहिँ अब सफल जोडी।
सफल जोडी बनेर आउनुभयो, सफल कलाकार त हुनुहुन्छ नै, अझै राम्रो गर्नुहोला। धेरै धेरै शुभकामना। कलाकार त यति राम्रो होस्, यति फस्टायोस्, यति फुलोस् होइन, हामी कल्पना गरौँ कि अझै धेरै माथि पुगेको देख्न पाऊँ। शुभकामना हजुरहरू,
धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरको आशीर्वाद लागोस्। दर्शकहरूले माया गरिदिइराख्नु भएको छ, अझै धेरै माया गर्नुहोला, धेरै गर्न बाँकी छ।
त्यही भन्नुहुन्छ।
हजुर।
हस्।